I hope it's clear है। ल म सेसन सुरु गरेँ। जति पनि साथीहरू अहिले आउनु भएको छ नयाँ विभिन्न ग्रुपहरूबाट, कम्युनिटीबाट, सो सबैलाई स्वागत छ। नमस्ते, म सुनिल छेत्री। सो हामीले आजबाट तपाईँहरूमाझ नयाँ सेक्सन सुरु गर्न गइरहेका छौँ, भर्बल एबिलिटी, जस अन्तर्गत तपाईँले हेर्ने हो भने जुन इक्जाममा धेरै यस्तो प्रश्न आउने र तपाईँहरूले धेरै बिगार्ने टपिकहरू भनेको के हो भन्दा तपाईँको चाहिँ series, analogy, classification, coding डिकोडिङसम्म चाहिँ हजुरले मिलाउनु पर्छ, किनकि यसमा लिमिटेड छन् कन्सेप्ट होइन। सो यी चारवटा टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनकि हरेक इक्जाममा सोध्ने गर्छ। र सँगसँगै यसकै सिरिजकै कन्सेप्टमा चाहिँ अर्को इन्सर्ट the missing character भनिरहेको छ, कहिलेकाहीँ तपाईँ म्याट्रिक्सहरूमा पनि दिइरहेको हुन्छ। सो यहाँ चाहिँ जुन नम्बरहरूको चाहिँ के हुन्छ त भन्दा इन्क्रिजिङ डिक्रिजिङ होइन, तिनीहरूको प्रोडक्ट छ, तिनीहरूको चाहिँ सम एन्ड प्रोडक्टको रुल्स डिफ्रेन्ट तरिकाले चाहिँ तपाईँको चाहिँ क्वेसन बन्न सक्छ। सो लिमिटेसनभन्दा बाहिर भएको टपिकहरू चाहिँ यिनी हुन्, जुनबाट तपाईँको चाहिँ प्रश्न सोधियो भने तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ गर्न सक्नुहुन्छ होइन, कि अन्डरस्ट्यान्डिङ बेसिक कन्सेप्ट क्लियर छ भने, होइन भने गाह्रो हुन्छ या तपाईँलाई धेरै समय लाग्न सक्छ। त्यो भएको भएर यी टपिकहरूलाई तपाईँले चाहिँ यसको कोर कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ है। सो हामी क्लासमा चाहिँ यसको जति पनि इक्जाममा लोकसेवाको जुन इक्जाममा सोधिएका प्याटर्नहरू छन् त्यो प्याटर्नहरूलाई चाहिँ डिस्कस गर्ने गर्छौँ होइन। सो कति पढ्ने भन्ने यसको छैन, त्यो भएर चाहिँ यसलाई चाहिँ तपाईँले त्यसरी हेर्नु होला। र अर्को तपाईँलाई चाहिँ यसमा यो सेक्सनमा चाहिँ आउने भनेको जुन डिरेक्सन डिस्टेन्स सेन्स टेस्ट छ, 100% तपाईँको चाहिँ अल्टरनेटिभ इयरमा चाहिँ क्वेसन आएकै हुन्छ र तपाईँले मिलाउन सक्नुहुन्छ, किनकि यसमा लिमिटेड कन्सेप्ट छन्, हेर्नुहोस् है। सो त्यसपछिको अर्को ऱ्याङ्किङ अर्डर छ, ठिक छ। ऱ्याङ्किङ अर्डर पनि प्रश्न आउँछ, यसमा नै लिमिटेड कन्सेप्ट छ, यहाँ तपाईँले गर्न सक्नुहुन्छ। So direction distance sense test, ranking order छ हो। अब यो assertion and reasons, induction, deduction, course of action it छ हो। यो पोर्सन चाहिँ तपाईँहरूको चाहिँ यदि इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँको राम्रो छैन भने तपाईँले बिगार्न सक्नुहुन्छ र धेरै जस्तो तपाईँको चाहिँ यो प्रोपरली पढाइदिनु पर्ने है, यो पोर्सन तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, ठिक छ। सो हामी अब आजबाट चाहिँ यो 2.1 को जुन तपाईँको चाहिँ सेक्सन अफिसरको लागि जुन चाहिँ सिलेबस राखिएको छ, यही कुरा हामी नासोमा हेर्ने हो भने नासोमा तपाईँको देखिएको छ। नासोमा के छ त भन्दा तपाईँको चाहिँ नासोको भर्बल रिजनिङ टेस्ट भनेर सेम दिएको छ, एउटा कम्प्रिहेन्सन दिएको छ, बाँकी भोकाबुलरी कुराहरू छ। यो भोकाबुलरी तपाईँको चाहिँ एनालोजी सोध्न सक्छ, series, analogy, classification, coding and decoding, insert the missing character छ, डिरेक्सन डिस्टेन्स सेन्स टेस्ट छ, लजिकल रिजनिङ छ। लजिकल रिजनिङमा तपाईँको के पर्छ, सबै कुराहरू तपाईँको चाहिँ एसर्सन, रिजन्स, स्टेटमेन्ट कम्प्लिट सबै पर्छ हो। सो ऱ्याङ्किङ अर्डर छ, assertion and reasons, induction, deduction, course of action भनेको छ। यो सबै के हो तपाईँको चाहिँ लजिकल रिजनिङको पार्ट हो, ठिक छ। सो ओभरअल हामी यो जुन तपाईँको क्वान्टिटेटिभ छ, क्वान्टिटेटिभ अर्थात् न्युमेरिकल रिजनिङ छ, यो त तपाईँको चाहिँ म्याथ पोर्सन भयो। यो बाहेकको चाहिँ के हो भन्दा तपाईँको चाहिँ लजिकल रिजनिङ हो। कोही साथीहरू सिम्याट पढ्नुभएको पनि हुनुहुन्छ, भनेपछि तपाईँहरू सिम्याटमा जुन पढ्नुभयो त्यो पोर्सन के थियो त भन्दा लजिकल रिजनिङ भनेको थियो, जहाँ तपाईँले के पढ्नुहुन्थ्यो भर्बल रिजनिङ टेस्ट र नन भर्बल रिजनिङ टेस्ट पढ्नुहुन्थ्यो, बुझ्नुभयो। र जुन क्वान्टिटेटिभ एबिलिटी भनेर पढ्नुहुन्थ्यो त्यो चाहिँ के हुन्थ्यो त भन्दा तपाईँको चाहिँ यो क्वान्टिटेटिभ रिजनिङ टेस्ट, जहाँ चाहिँ यसको अलावा पनि अरू टपिकहरू पढ्नुहुन्थ्यो। र अर्को पढ्नुहुन्थ्यो भर्बल एबिलिटी, होइन त। भर्बल एबिलिटी के त इङ्ग्लिस पोर्सन, जुन चाहिँ शाखा अधिकृतमा तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कम्पिटेन्ट टेस्ट भनेर रहेको छ। भनेपछि यदि तपाईँहरूले प्रोपरली सिम्याट पढ्नु भएको छ भने पनि त्यो सिम्याटमा पढ्नुभएको पोर्सनले तपाईँको शाखा अधिकृत, न्याय सुब्बा र खरिदारको इक्जाम तपाईँले फर्स्ट पेपर पास गर्न सक्नुहुन्छ। र अर्को जनरल अवेरनेस जुन तपाईँले पढ्नुहुन्थ्यो जिकेसँग सम्बन्धित, जनरल नलेजसँग सम्बन्धित जनरल अवेरनेस राखे पनि तपाईँको चाहिँ त्यही पोर्सन हो है। भनेपछि ओभरअल तपाईँहरू चाहिँ सिम्याट पढ्नु भएको छ, पढेर तपाईँ चाहिँ ब्याचलर पढ्दै हुनुहुन्छ भने पनि त्यो त्यतिखेरको नोट्स तपाईँलाई चाहिँ काम लाग्छ है। सो त्यो नोट्सहरू चाहिँ कभरले चाहिँ दिनुभएको छ नि त, भइगयो, दिनुभएको छैन भने त्यसलाई चाहिँ तपाईँले चाहिँ हेर्नु होला, तपाईँले पढ्नुभएको कुराहरू है, ठिक छ। सो त्यहाँ धेरै कुराहरू तपाईँको चाहिँ मलाई लाग्छ सायद तपाईँहरूले चाहिँ अब चाहिँ मैले जुन टपिकहरू जुन हामीले पढ्छौँ यस सेक्सनमा के के पढ्छौँ भनेर तपाईँलाई मैले यहाँ देखाएँ, सायद तपाईँले चाहिँ कता कता चाहिँ पढेको भन्ने फिल चाहिँ भयो होला नि पक्कै, होइन? भएको छ योजना? भएको छ है, ल ओके। त्यसो हो भने अब अर्को छ खरदार पनि हुनुहुन्छ तपाईँहरूको होइन। सो खरदार पनि हेर्नु भने खरदारको चाहिँ एउटा राम्रो पछि के छ भने तपाईँको चाहिँ हरेक युनिटबाट दुईवटा प्रश्न आउँछ, क्लासिफिकेसनबाट दुईवटा युनिट आउँछ, कम्प्लिसनबाट दुईवटा क्वेसन आउँछ, एनालोजीबाट दुईवटा क्वेसन आउँछ, ठिक छ। कोडिङ एन्ड म्याचिङ टेस्ट भनेर दिएको छ, यहाँ दुईवटा क्वेसन आउँछ। डिरेक्सन डिस्टेन्स सेन्स टेस्ट के अरे डिरेक्सन डिस्टेन्स सेन्स टेस्ट भनेर दिएको छ, यहाँ तपाईँको चाहिँ दुईवटा प्रश्न आउँछ। अनि जुन तपाईँले पढ्नु भयो, मैले देखाएँ नि तपाईँलाई चाहिँ ऱ्याङ्किङ अर्डर होइन, त्यो तपाईँको चाहिँ एनालाइटिकल रिजनिङ टेस्ट अन्तर्गत आउँछ।
काउन्टिङ अफ फिगर कुराहरू यहाँ आउँछ, भेन डायग्राम कुराहरू यहाँ आउँछ, ठिक छ। अब अरू तपाईँको चाहिँ के छ भन्दा अब अरू चाहिँ यहाँ भनेको तपाईँको चाहिँ अलिकति एक्स्ट्रा भेरिफिकेसन टेस्ट एक्स्ट्रा राखेको छ, ठिक छ। अर्को तपाईँको चाहिँ फाइलिङ एप्टिट्युड टेस्ट एक्स्ट्रा राखेको छ, अर्को फलो the instruction भनेर एक्स्ट्रा राखेको छ, अर्को जुन न्युमेरिकल रिजनिङ छ जुन हामीले योभन्दा अगाडि अघिल्लो उसमा चाहिँ पढेर आयौँ, ठिक छ, जहाँ तपाईँको चाहिँ दुईवटा प्रश्न आउँछ है, जुन चाहिँ हामीले पढेका छौँ। फेरि पछि समय रहेमा यसलाई फेरि हामी रिकल चाहिँ गर्छौँ, ठिक छ। सो जति पनि साथीहरू नयाँ जोइन हुनुभएको छ तपाईँहरूको चाहिँ सेसन आजबाट सुरु हुन्छ र योभन्दा अगाडिको सेसन तपाईँको एपमा अलरेडी अपलोड गरिसकेको छ भिडियोहरू, नोट्सहरू, त्यहाँबाट यसो बेला बेलामा चाहिँ समय भएसम्म चाहिँ पढ्नु होला। म लाइभ नै पढ्छु भनेर चाहिँ नबस्नुहोस् किनकि समय कम छ है। सो नभ्याउन सक्नुहुन्छ, तपाईँले पढेर भ्याएर पनि रिभिजन गर्नुपर्छ है। सो हामी जुन तुफान क्लास गर्छौँ त्यहाँ तपाईँलाई हामी सर्लक्क लगाएर चाहिँ यो जुन तपाईँको चाहिँ न्युमेरिकल रिजनिङ टेस्ट छ त्यसको चाहिँ हामी कन्सेप्टसहित तपाईँको चाहिँ सबै कुन कुन क्वेसनलाई चाहिँ तपाईँले चाहिँ पढेर जानु, प्र्याक्टिस गरेर जानु भने तपाईँको ओभरअल तपाईँको चाहिँ टपिक चाहिँ कभर हुन्छ। त्यसमा हामी फोकस गरेर चाहिँ तपाईँको चाहिँ सेसन सुरु गर्छौँ, त्यहाँ तपाईँको म कभर गर्छु सबै कुराहरू, ठिक छ। आज अलिकति इन्टरनेटको प्रब्लम छ जस्तो लाग्यो, अलिकति होइन, अलिकति ल्यागिङ छ जस्तो लागिरहेछ, ठिक छ। सो तपाईँलाई मैले हिजो होमवर्क दिएको थिएँ, I mean to say Friday, यो चार्ट पढाउनुहोस् र याद गर्नुहोस्, किनकि यहाँ एउटा प्रश्न भनेको चाहिँ सिरिजमा, अल्फाबेट सिरिजमा प्रश्न सक्छ, कोडिङ डिकोडिङमा सर्लक्कै भइगयो, एनालोजी र क्लासिफिकेसन यसमा तपाईँको चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ प्रश्न सोधिरहेको छ। सो that तपाईँको चाहिँ यो पनि इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ, तपाईँलाई बनाएको थिएँ मैले, ठिक छ। सो को को हुनुहुन्छ र हात रेज गर्नु त ल। हिजो त तपाईँलाई मैले दिएँ एक लेभलको त होइन, त्यही पनि हिजो पनि तपाईँको त्यत्रो दिँदाखेरि पनि एक घन्टा को कोले लेख्नु भएको छ च्याट बक्समा सर हाल्नु त सबैले, ल पोस्ट गर्नु त, के गर्नुभयो ट्रिक। ल हिजो को हुनुहुन्थ्यो हाम्रो एकजना रोशनीजी हुनुहुन्छ, ल तपाईँले बताएछ। अब एकजना साथीहरू हुनुहुन्छ जसलाई मैले किटक्याट खुवाउँछु, एकजना रोशनीजीलाई मैले खुवाउँछु होइन। आज अर्को को हुनुहुन्छ? ल लेखेर आउनु पहिला मी भन्नु, मी एउटा एकजना व्यक्तिलाई चाहिँ म बोलाउन लगाउँछु। ओके, मैले तपाईँलाई के भन्थेँ भन्दा यो चार्ट भनेको तपाईँलाई मुटु हो, भनेको भर्बल रिजनिङको मुटु हो, किनकि यही चार्टबाट तपाईँको चारवटा टपिक कभर हुन्छ। यसको मैले तपाईँलाई भनेको थिएँ एउटा प्लेस भ्यालु याद गर्नु भनेको थिएँ, के त? Place value. Place value दुई टाइपको हुन्छ, एउटा फरवर्ड हुन्छ, अर्को ब्याकवर्ड हुन्छ, ठिक छ। फरवर्ड भनेको के भनेको थिएँ भन्दा फरवर्ड भनेको चाहिँ ए को 1 बी को 2 गर्दै गर्दै गयो भने वाई को 25 र जेड को 26 हुन्छ भनेको थिएँ। ब्याकवर्ड भ्यालु के त भन्दा जेड को 1 वाई को 2 एक्स को 3 गर्दै गयो भने तपाईँको चाहिँ बी को भ्यालु तपाईँको चाहिँ 25 हुन्छ र ए को भ्यालु हुन्छ तपाईँको चाहिँ 26 हुन्छ। यो भनेको थिएँ हो, यो तपाईँले याद गर्नुपर्छ भनेको थिएँ। तर तपाईँलाई मैले एउटा के सहिलो गर्दै थिएँ भन्दा यदि तपाईँले चाहिँ अपोजिट लेटर याद गर्नुभयो भने तपाईँले चाहिँ यो ब्याकवर्ड भ्यालु याद गर्नु पर्दैन भनेको थिएँ मैले, ठिक छ। सो अपोजिट लेटर कसरी याद गर्ने भन्ने कुरामा तपाईँको चाहिँ ए को जेड, बी को वाई, सी को एक्स, डी को डब्लु, यसरी तपाईँले याद गर्नुपर्छ भनेको थिएँ मैले। यसरी तपाईँको जानुपर्छ र हेर्नु भने यो एजेड होइन, बिवाई सिएक्स डिडब्लु यसरी दिएको छ, यो सबै के हुन् त एकअर्काको अपोजिट हुन्। यहाँसम्म भनेको थिएँ। अब यहाँबाट म अझ अब अगाडि बढ्छु, ठिक छ। सो अब अपोजिट लेटर हो होइन भनेर टेस्ट गर्ने एउटा उपाय चाहिँ, अपोजिट लेटर हो होइन भनेर टेस्ट गर्ने उपाय, जस्तै मैले भने डिएडब्लु अपोजिट लेटर हो मैले भन्दै हुन्छ र होइन। सो यो टेस्ट गर्न तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो डी को प्लेस भ्यालु भनेको फरवर्ड प्लेस भ्यालु र डब्लु को फरवर्ड प्लेस भ्यालु जोड्नु भयो भने तपाईँको त 27 हुनुपर्छ। डी को कति हो त 4, डब्लु कति हो त 23 हो, जोड्दा कति आउँछ त 27 आउँछ। यदि तपाईँको दुईवटा लेटरको प्लेस भ्यालुको सम तपाईँको चाहिँ 27 आउँछ भने ती दुईवटा लेटर के हुन् त अपोजिट लेटर हुन्। यो तपाईँले दिमाग राख्नु पर्यो। टेस्ट गर्नुहोस् त, जी को 7 हो, टी को 20 हो, 27 छ, 6, आई को 9 हो, आर को 18 हो, 18 9 7 कति हुन्छ 27 हुन्छ, हुन्छ। के को 11 छ, पी को 16 छ, जोड्दा कति 27 हुन्छ, हुन्छ। एम को 13, एन को 14, जोड्दा तपाईँको चाहिँ 27 हुन्छ। बाँकी मैले छोडेको छु, तपाईँ हेर्नु, सबै हेर्नु होला, सबै हेर्नुहोस्। सी को 3 छ, एक्स को 24 छ, जोड्दा तपाईँको चाहिँ 27 हुन्छ। सो that तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ अल्फाबेट तल माथिको के हुन्छ एक अर्काका अपोजिट हुन्। सन्दीपजी हात रेज गर्दै हुनुहुन्छ। ओके, तपाईँले लेखेर यो बनाएर आउनुभयो भन्ने कुरा हो। ल, अब म तपाईँहरूलाई अब हात रेज गर्न लाउँछु। सो यो चार्ट चाहिँ तपाईँको चाहिँ मैले के भन्दा एउटा अपोजिट लेटर तपाईँले याद गर्नुपर्छ भनेको थिएँ, गरेर आउनुहोस् न म क्लास सिकाउँछु भनेको थिएँ, ठिक छ। अर्को तपाईँलाई मैले के सिका भनेको थिएँ भन्दा फरवर्ड र ब्याकवर्ड भ्यालु याद गर्नुहोस् भनेको थिएँ। को कोलाई याद छ कम्प्लिटली? अलिअलि कुरा होइन, कम्प्लिट हुनु पऱ्यो। ल, हात रेज गर्नु त। सन्दीपजी तपाईँ बोल्नुहोस् त पहिला, के छ? सबै पढेर आउनु भएको छ, याद छ?
Good morning sir.
Good morning.
याद छ, याद गरेँ।
याद गर्नुभयो? कति समय लाग्यो याद गर्नुलाई?
हजुर। हजुर?
कति समय लाग्यो? पुरै दिन लाग्यो कि एक डेढ घन्टामा याद गर्नुभयो?
10 मिनट लाग्यो, यो 10 मिनट लाग्यो सर। योभन्दा पहिला पनि पढेको थिएँ म।
ओके, पहिला पढ्नुभयो, सजिलो भयो।
पहिलादेखि।
ओके, सबै अपोजिट लेटर पनि याद गर्नुभयो, प्लेस भ्यालु पनि याद गर्नुभयो?
हजुर sir.
Okay, very good. अरूलाई चान्स नदिनु भयो तपाईँ। भिडियो गर्नु त एकचोटि सुन, एक दुईवटा ट्राई गरौँ। यसरी भिडियो गर्नु त। ल सन्दीपजी, ल साथीहरूलाई सुनाइदिनु त। म एकचोटि यसलाई म यसो ब्ल्याक बनाउँछु। सबभन्दा पहिला अपोजिट लेटरबाट जाउँ।
हुन्छ सर।
तपाईँ भन्नु, म लेख्छु। ल, कहानी केही बनाउनु भएको छ नि त भन्दा नि हुन्छ। ल भन्नु त।
के को सर?
Opposite letter. यो तपाईँलाई याद हुनैपर्छ है। म इक्जाममा गएर चार्ट बनाउँछु भने नसोच्नुहोस्, काम छैन त्यो। ल भन्नु त, पीको अपोजिट के हुन्छ?
पीको के।
ए, भेरी गुड। टीको? स्टोरी याद आइरहेको छ? दिमागमा घुमिरहेको छ story?
G. G.
G, okay. एक्सको?
C.
C. एचको?
S.
S. एफको?
You.
You, very good. र लास्ट हो तपाईँलाई मैले आरको के हुन्छ?
I I I.
ल, thank you so much. यसरी नै याद गर्नु पऱ्यो। अब अर्को पनि सोध्छु म, धेरैसँग त टाइम लिनु, म सरसँग लिएँ किन मैले किटार भन्ने जसलाई हो त्यसलाई लिनु पऱ्यो नि त, होइन? अब म तपाईँलाई प्लेस भ्यालु सोध्छु।
हुन्छ सर।
ओ को प्लेस भ्यालु कति हो फरवर्ड?
15।
15, very good. डब्लुको?
23।
23। एचको?
8।
8। क्यूको?
17।
17। एसको?
19।
19, very good. अब बाँकी के सोध्नु पऱ्यो? सबै आउँछ तपाईँलाई, होइन? ल ल, सबै ठिक छ। भनेपछि एक्सको कति हुन्छ? एक्सको चाहिँ?
24, 24।
24। ल, भेरी गुड। ल, बधाई छ। कुनै स्टोरी बनाउनु भएको थियो, कसरी याद गर्नुभयो, के थोरै सेयर गर्न सक्नुहुन्छ साथीहरूलाई? कसरी पढ्नुभयो तपाईँले?
स्टोरी त्यो अपोजिट लेटरको लागि बनाएको थिएँ सर। तपाईँको क्लास पनि त्यो गरेको थियो। कुनै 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 स्टोरी तपाईँसँग मिल्न जान्छ, जस्तै आइआर, आईको अपोजिट लेटर are हुन्छ, इन्डियन रेलवे भनेर बनाएको थिएँ।
ए ओके,
एचएसको हाई सेक्युरिटी भनेर बनाएको थिएँ। केपीको केपी शर्मा ओली त्यो भनेर बनाएको थिएँ।
ओके, ठिक छ।
यसरी।
अनि प्लेस भ्यालु चाहिँ कसरी याद गर्नुभयो?
प्लेस भ्यालु त धेरैपल्ट पढेँ, धेरैपल्ट पढेँ अनि याद भयो।
जसरी स्टोरीमा आउँछ त्यसरी नै याद गर्न सक्नुहुन्छ, कुनै कहानीको रूपमा याद गर्न सक्नुहुन्छ होला होइन।
रिपिटेसनको कारण।
त्यसै गर्नुभयो यत्तिकै नम्बर अफ टाइम्स धेरैचोटि पढेर याद गर्नुभयो नि त।
प्लेस भ्यालुको घोकेर याद भयो प्लेस भ्यालु।
घोकेर याद गर्नुभयो, घोकेर भन्दा नि त्यसलाई चाहिँ हुकिङ गर्नु पऱ्यो कि भन्ने कुरो कस्तो हुन्छ भन्दा
उल्टा एबिसिडी पनि याद गरेको छु सर।
उल्टो पनि गर्नुभएको छ। ओके ल, भेरी गुड, खुसी लाग्यो ल। अहिले लास्टमा इस्यु नम्बर पठाउनु होला है, यहाँ च्याटमा इस्यु नम्बर एकजना हजुरले, अर्को रोशनीजी।
हुन्छ
रोशनीजी आउनु भएको छ?
सर, बन्द गरिदिएँ सर भिडियो।
ठिक छ, अन गर्दा हुन्छ, बन्द गर्दा पनि हुन्छ, केही फरक पर्दैन।
हुन्छ सर।
ल बाँकी साथीहरू अर्को कसले के गर्नु भएको छ, पठाउनु भएको छैन च्याट बक्समा? छैन होइन, लेख्नु भएको छ। ओके, योजनाजीले, योजनाजी के छ, भिडियो गर्नु सक्नुहुन्छ? चन्द्र धामीजी, ओके ल चन्द्र धामीजी स्वागत छ हजुरलाई।
Yes sir.
हजुरले चाहिँ कसरी पढ्नुभयो, कसरी याद गर्ने प्रयास गर्नुभयो, कति समय लाग्यो, थोरै भनिदिनुहोस् त्यसको बारेमा, यो चार्टको बारेमा।
सर मलाई I guess 1 hour जति लाग्यो। अनि सिम्याटमा नि पढेको थिएँ नि त, अनि हजुरको युट्युबमा भिडियो पनि रहेछ, अनि त्यो पनि रिफरेन्स लिएँ, अनि अलिअलि आफूलाई त्यो सम्झिने लायक होस् भनेर चाहिँ एउटा दुइटा मिलाएर गरेँ।
ओके, यस आफ्नै मनमा भयो, ठिक ठिक छ,
हजुर, अलिअलि।
याद छ है। अर्को कोलाई अब एकचोटि सन्दीपजी पनि मैले हात को कोलाई अहिलेसम्म याद छैन, एकचोटि हेरौँ तपाईँहरूको, अनि त्यसपछि म ल म यहाँ ईश्वर चाहिँ पठाइदिइहाल्नु ल पैसा। रोशन चाहिँ हजुर हुनुहुन्छ ल, हजुरले पनि पठाइहाल्नु होला, सँगसँगै पठाइदिइहाल्छु। ल ए चार्ट भन्दै हुन्थ्यो। ल दिप्तीजी क्लासमा आउनु भएको छैन भने सर गरिहाल्नुहोस्, लेखिहाल्नुहोस्। ल यसलाई म थोरै सम्झाउँछु कसरी गर्ने, त्यो के टेक्निक चाहिँ दिन्छु म, बाँकी हजुरले चाहिँ रिसर्च गर्नु होला होइन। यो याद हुनैपर्छ, याद भएन काम छैन है। 9816794575। चक्लेट खुवाउँछु भन्दा पनि पढेर आउनुहुन्छ तपाईँहरू। ओके सन्दीप यादव होइन, ओके ल ठिक छ। ल सन्दीपजी हजुरले आयो है। अब यस इसेस चलाउँदैन हुनुहुन्छ, यस्तो हुनुहुन्छ त, के चलाउनुहुन्छ त? अस्ति एकजना कसले यस्तै भन्नुहुन्थ्यो है, बाबा मम्मीको छ होला, त्यही भनिदिनु होला, ठिक छ। ल लेख्नुभयो। ल यो तपाईँको चाहिँ कहाँ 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 हुन्छ पहिला म पहिला बुझाउँछु, त्यसको इम्पोर्टेन्स तपाईँले थाहा हुनुभयो, त्यसपछि तपाईँले पनि अलिकति प्रयास गर्नुहुन्छ भन्ने लाग्छ मलाई है। ठिक छ। सबैभन्दा पहिला हामी सिरिज कम्प्लिसन जान्छौँ। अब क्वेसन कसरी आउँछ त्यसलाई त म पछि पढाइहाल्छु। अब यसलाई तपाईँले कसरी याद गर्ने भन्ने कुराहरू म पहिला तपाईँले दुई चारवटा क्वेसन गराउँछु, त्यसपछि म फेरि यसमा यादमा आउँछु, यो याद गराउने टेक्निकमा आउँछु। ठिक छ। सो सबैभन्दा पहिला तपाईँको चाहिँ एउटा प्रश्न हेरौँ जुन एकदम ठ्याक्क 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 तपाईँले कोर कुराहरू झुक्किन सक्ने र तपाईँलाई चाहिँ इक्जाममा आउने प्याटर्नलाई नै मैले तपाईँको समातेको छु है। सो एसिएफ अनि क्वेसन मार्क ओ छ। धेरैले तपाईँको चाहिँ योभन्दा अघिल्लो सेसनमा हेर्नुभयो होला, प्र्याक्टिस गर्नुभयो होला यो क्वेसनहरू होइन। सो यहाँ हेर्नुभयो भने सिरिज पुरा गर भनेको छ, अनि यहाँ एसिएफ क्वेसन मार्क ओ दिएको छ कि तपाईँले चाहिँ अब एबिसिडी गर्दै पोस्ट आउन भाँच्नु पर्यो। भाँच्ने क्रममा जुन स्कुल लेभलको याद आउँछ हामीलाई, किनकि एबिसिडी भन्दा भन्दा बिचमा गएर रोकेपछि अनि फेरि एकछिन भन्न चाहिँ आउँदैन थियो, बिर्सिन्थ्यो, फेरि सुरुबाटै जानु पर्थ्यो होइन। यही चिज हुनसक्छ, त्यो हुने क्रममा अलिकति कन्फ्युजन हुनसक्छ। त्यो भएर चाहिँ तपाईँले त्यसलाई चाहिँ नम्बरको रूपमा याद गर्नुभयो भने, जस्तै अल्फाबेट देख्ने बित्तिकै नम्बर याद आउनु पऱ्यो, जस्तै ए को 1 हो याद आउनु पऱ्यो, सी को 3 हो, एफ को 6 हुने हो, ओ को 15 हो, यसरी नै तपाईँलाई चाहिँ याद गर्नु पऱ्यो। यसरी याद भयो भने अब तपाईँलाई थाहा हुन्छ कि 1 र 3 अब सिरिजहरूको थाहा छ, कुनै पनि तपाईँको चाहिँ कुनै कुनै प्याटर्नमा तपाईँको चाहिँ के हो त नम्बरहरू चाहिँ इन्क्रिज गर्न जाने हो टर्महरू चाहिँ। सो यो फर्स्टदेखि सेकेन्ड टर्म हेर्नु भने कतिले त 2ले बढेको छ, एकमा 2 जोड्यो भने 3 हुन्छ। सेकेन्डबाट थर्ड हेर्नु भने यसमा 3ले बढेको छ, भनेपछि 2ले बढ्यो अनि 3ले बढ्यो, अब पक्कै पनि तपाईँ 4ले बढ्ने होला भन्ने सेन्स आउँछ। सो 6 प्लस 4 10 हुन्छ। यदि यो 10 हुन्छ भने नेक्स्ट नम्बर कतिले बढ्नुपर्छ त प्लस 5ले बढ्नुपर्छ, 2 3 4 5, that means 10 plus 5 गर्दा 15। यो चाहिँ हामी केमा पढ्छौँ त? नम्बर सिरिजमा पढ्छौँ, ठिक छ। भोलि सुरु गर्छु म तपाईँलाई यो नम्बर सिरिज। नम्बर सिरिजमा हामी यो पोर्सन पढ्छौँ र यही तपाईँको चाहिँ अल्फाबेट सिरिजमा फेरि नम्बरको ठाउँमा के गर्छौँ त? हामी अल्फाबेट राखेर हामी के गर्छौँ त? सिरिजवाला पोर्सन हेर्छौँ, ठिक छ। सो सिरिज कम्बिनेसनमा तपाईँको चाहिँ आउने भनेको क्वेसन यसरी आउने हो। सो अब यो 10 भनेको अब फेरि त्यही चार्टमा गएर हेर्नु पऱ्यो, एबिसिडीमा 10 भनेको कुन चाहिँ अल्फाबेटको प्लेस भ्यालु हो, कुन चाहिँ को त? जेको हो। सो यसै तपाईँले चाहिँ अप्सन नम्बर ए जे भन्न सक्नुहुन्छ। अब यही क्वेसन थोरै ट्विस्ट गरेर चाहिँ इक्जाममा फेरि आउन सक्छ, एसिएफ अनि क्वेसन मार्क तपाईँको चाहिँ अनि तपाईँको चाहिँ आर दिन सक्छ, ठिक छ। यहाँ के हुन्छ निकाल भन्छ, तपाईँ निकाल्नु पऱ्यो यो। अब यहाँ पनि सेम कन्सेप्टलाई ट्राई गर्नुहोस् त के हुनसक्छ। सो यो एफ पछि आउने नेक्स्ट अल्फाबेट के हुनसक्छ कमेन्ट गर्नुहोस् त सबैले। कतिको याद छ, कति त घोक्नु पनि भयो होला होइन, घोक्नु च्याम्पियन हुन्छ तपाईँहरू। दिमाग कसरी लाउनुपर्छ जस्तो तपाईँको अलिकति त्यो सोच्ने त नजरिया चेन्ज गर्नु खोजिरहेको छु मैले है, कसरी सोच्नुपर्छ, कसरी हामीले क्वेसनलाई चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुराहरू। सेम कुरा हो। सबभन्दा पहिला त तपाईँले प्लेस भ्यालु लेख्नुहोस्, ए को 1 हो, सी को 3 हो, एफ को 6 हो, आर को कति हो त 18 हो। तपाईँलाई मैले यहाँ एउटा कुरा के भन्छु भन्दा चाहिँ नोट गर्नुपर्ने कुराहरू के हो त भन्दा अब यहाँ हेर्नु भने यहाँ 2ले बढेको छ, यहाँ तपाईँले 3ले बढेको छ। मैले यहाँ यो क्लास बिल्कुलै तपाईँहरू एकदम फ्रेसर जिरो, केही पनि थाहा छैन त्यो सोचेर मैले पढाइरहेको छु है। जो साथीहरू अलरेडी योभन्दा अघिल्लो क्लास लिनु भएको छ वा तपाईँहरू चाहिँ शान्त बस्नु, तपाईँको लागि चाहिँ भोलिबाट जुन क्लास हुन्छ त्यहाँ आउँछ नयाँ, ठिक छ, नयाँ क्वेसन्स, नयाँ डिफ्रेन्ट तर कन्सेप्टहरू तपाईँको चाहिँ म त्यहाँ तपाईँलाई चाहिँ इन्ट्रोड्युस गर्दैछु, ठिक छ। सो आज चाहिँ एकदमै फ्रेस जिरो हुनुहुन्छ ताकि तपाईँलाई क्लासमा बसेर ओभरअल मैले कसरी पढ्नुपर्छ त्यो पनि थाहा होस् र पास्ट इयरमा क्वेसन कस्तो सोधिरहेका छन् त्यो पनि तपाईँलाई थाहा होस् र एउटा एक प्रकारको चाहिँ कन्फिडेन्स तपाईँले बिल्डअप होस्, सेल्फ मोटिभेट हुनुहोस् भनेर मात्र हो, ठिक छ। सो सुरुमा फर्स्ट क्लास चाहिँ तपाईँलाई एकदमै डिफिकल्ट क्वेसन गराएर पनि तपाईँ आत्तिएर भाग्नु होला। एकजना सर हुन्थ्यो अस्ति 2 दिन अगाडि क्लास जोइन गर्नुभएको थियो, आइक्यू क्लास जोइन गर्नुभयो, जिके क्लास जोइन गर्नुभयो अनि कन्स्टिट्युसन पढ्नुभयो। हालाकि उहाँको इङ्ग्लिस राम्रो थिएन तर उहाँ इङ्ग्लिस पनि तयारी गर्नुभयो अनि भन्नुभयो सर आइक्यू र जिके त एकदम राम्रो लाग्यो सर, थ्योरी पेपर त मैले बुझ्दै बुझिनँ भन्नुभयो। अनि पढाइ के छ भनेको ठिकठाक। अब कहिले नपढेको मान्छेले सिधै कन्स्टिट्युसनको बारेमा पढ्नु भने त कसरी बुझ्नुहुन्छ? अनि उहाँलाई फिल भयो कि म सक्दिनँ नि सर, म अहिले लोकसेवा तयारी गरिदिनु भन्नुभयो कि त्यो नहोस् तपाईँलाई। त्यो भएर यो क्लासेस भनेको तपाईँलाई चाहिँ के भन्दा तपाईँलाई चाहिँ डिमोटिभेट गर्नलाई चाहिँ होइन कि तपाईँलाई मोटिभेट गर्नु पऱ्यो। ओके पास्ट टाइममा यस्तो क्वेसन आउँदैछ मैले बुझेँ, that means म गर्न सक्छु भनेर तपाईँ चाहिँ सेल्फ मोटिभेट हुनु पऱ्यो भन्ने कुरा हो कि, ठिक छ। सो त्यसमा चाहिँ फोकस गरेर चाहिँ तपाईँलाई एकदमै सजिला थोरै थोरै यसो अड्किने टाइपको झुक्किने टाइपको चाहिँ क्वेसनहरू लिएर जस्ट तपाईँलाई ओभरअल टपिकहरूलाई चाहिँ मैले बुझाउने प्रयास गर्दैछु कि अबको हामी एक हप्ता 10 दिनको जर्नीमा चाहिँ हामी कस्तो कस्तो टपिक पढेछौँ त भन्ने कुराहरू, ठिक छ। सो अब हामी यहाँ हेऱ्यौँ भने ए यहाँ पहिला तपाईँको चाहिँ 2ले बढेको छ, फेरि 3ले बढेको छ, अब कतिले बढ्ने पारो भयो? योभन्दा अघिल्लो पास्ट इयरमा तपाईँको त 2 3 4 5 यसरी तपाईँको चाहिँ 2बाट इन्क्रिजिङ अर्डरमा गएको थियो। भनेपछि तपाईँले यहाँ हेर्नुभयो भने प्लस 4ले गर्नु 6 4 10 हुन्छ, ठिक छ। अनि यहाँ 10 भन्ने के हो त? जे हुन्छ, सुरुमा राख्दा हुन्छ। हेर्नुहोस् है, जहिले पनि तपाईँलाई जहाँ तपाईँ फर्स्ट हुन्छ त्यहाँ तपाईँलाई चाहिँ अप्सन सुरुमा राख्दा हुन्छ। धेरै जस्तो फर्स्ट अप्सन तपाईँ झुक्काउन राखेको हुन्छ, यो दिमाग राख्नुहोस्। यो भनेको अब 100मा 100% पनि होइन, अराउन्ड 60-70% भनेको मोर देन 50% चान्स के हुन्छ भन्दा तपाईँको चाहिँ फर्स्ट एन्सर रङ हुनसक्छ। यो कुरा बुझ्नुहोस्, झुकाउँछ तपाईँलाई, किनकि हामी एन्सर गर्ने बित्तिकै अप्सन हेर्छौँ, अप्सन हेर्ने बित्तिकै सुरुमा देख्छौँ ए यही हो, किनकि तपाईँको एन्सर र अप्सन मिल्यो भनेर तपाईँ टिक लगाउनुहुन्छ, तर त्यो तपाईँको गलत हुन्छ, ध्यानमा राख्नु होला है। अहिले भन्छु सेकेन्ड अप्सन तपाईँको चाहिँ जे पछि तपाईँको चाहिँ के राखेँ, सीमा तपाईँको चाहिँ एम राखेँ र तपाईँको चाहिँ डीमा तपाईँको चाहिँ एन राखेँ, सपोज मानिलियो, ठिक छ, यो छ। वा यहाँ तपाईँको चाहिँ नन पनि हुनसक्छ, यो कुनै पनि होइन भने पनि हुनसक्छ, यसरी झुकाउन सक्छ तपाईँलाई, ठिक छ। सो अब यहाँ हेर्नुभयो भने 2 3 4 गर्ने बित्तिकै तपाईँको 10 छ, अनि 10 भनेको जे भन्नुहुन्छ तपाईँहरूले एक प्रकारको स्टुडेन्ट हुन्छ, टिक लाउनु भयो अगाडि बढिहाल्छ, किन तपाईँको समय व्यवस्थापन गर्नुपर्ने छ नि, टाइम म्यानेजमेन्ट हुन्छ। तपाईँको एक थरी स्टुडेन्ट यस्तो हुनुहुन्छ। अर्को थरी स्टुडेन्ट के हुन्छ त भन्दा तपाईँहरू यहाँ मात्र गएर रोकिने होइन, यहाँ एक स्टेप अगाडिसम्म बढ्नुपर्छ भन्ने जुन तपाईँलाई मैले भन्छु, किनकि जहिले पनि सिरिजमा तपाईँले जुन लजिक लाउनु भएको छ त्यो लजिक सही छ कि छैन टेस्ट गर्नलाई तपाईँले चाहिँ जुन क्वेसन सोधेको छ क्वेसन मार्कभन्दा एक स्टेप अगाडिसम्म बढ्नुपर्छ। किनभने एक स्टेप अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ जुन त्यही लजिकबाट तपाईँको चाहिँ यदि त्यो टेस्ट हुन्छ भने तपाईँको के भन्छ पास हुन्छ। यहाँ हेर्नु भने हामी यहाँ पनि 10 निकालेका थियौँ। यदि यो 10 हो, यहाँ 2 3 4ले बढ्यो भने नेक्स्ट नम्बर कति बढ्नु पर्थ्यो? 5ले बढ्नु पर्थ्यो। भनेपछि 10 प्लस 5 बढ्दा 15 हुन्थ्यो। 15 भनेको के हो त भन्दा ओ को प्लेस भ्यालु, that means ओ छ। त्यो भएर यो लजिक ठिक छ। तर यही कुरा यहाँ लगायौँ भने 10 पछि प्लस 5 जोड्दा तपाईँको त 15 हुने पनि हो। 15 भनेको त ओ हो, यहाँ तपाईँको आर छ। भनेपछि यो लजिक खराब छ, गलत, तपाईँले गलत लजिक लाउनु भएको छ। यो कुरा तपाईँले दिमाग राख्नु पऱ्यो। जो फर्स्ट टाइम लोकसेवा तयारीमा पहिलो क्लास आइक्यू क्लास गरिदिन्छु म तपाईँहरूलाई भन्दैछु, ठिक छ। जहिले पनि सिरिजमा एक स्टेप अगाडिसम्म बढ्नु होला र चेक गर्नु होला कि तपाईँले लगाउनु भएको जुन रुल्स छ, लजिक छ, त्यो सही छ कि छैन, ठिक छ। सो अब यहाँ हेर्नु भने 10बाट 5 गर्दा त 15 हो, ऊ हुनु पर्ने आर छ भनेपछि यो लजिक काम छैन, फेल खायो। अब अर्को लजिक के हुनसक्छ त? हिट एन्ड ट्रायल पनि त हो। तपाईँले टेस्ट गर्नु पर्यो, तपाईँले पढेको, तपाईँले जानेको लजिकको टेस्ट गर्नु पर्यो। अर्को तपाईँले फेरि लजिक आउँछ, लजिक त यही नै आउने हो। इन्क्रिज तपाईँको चाहिँ 2ले बढेको छ, यहाँ तपाईँले 3ले बढेको छ। अब तपाईँको दिमागमा अर्को के आउँछ भन्दा यो 2 3 नम्बर भनेको चाहिँ के हो त भन्ने कुरा जुन नम्बर सिस्टममा तपाईँलाई पढाउँछु भोलि, ठिक छ। यो 2 3 भनेको के हो त भन्दा 2 3, 3 पछि 4 होइन भने चाहिँ 5 हुनसक्छ। यदि 5 हुन्छ भने के हुन्छ त? नेक्स्ट नम्बर 5 भयो भने 6 प्लस 5 कति हुन्छ त? 11। 11 भनेको एबिसिडीमा के हो त भन्दा एबिसिडीमा के हो, होइन त? के हो मिन्स के हो, that means option number be हुनसक्छ। यदि के हो भने तपाईँ पनि नयाँ हो, ओके। यदि के हो भने त्यसपछिको अब यहाँ 2 प्लस 3 प्लस 5 बढ्छ, नेक्स्ट नम्बर कति बढ्नु पर्यो त? 7ले बढ्नु पर्यो, ओके। प्लस 7ले बढ्नु पर्यो भने चाहिँ यो 11मा 7 जोड्ने कति हुन्छ त भन्दा 18 हुन्छ। यो 18 भनेको के हो त? 18 भनेको चाहिँ आर हो। That means यो लजिक सही छ। भनेपछि अब मैले लजिक चाहिँ के लाग्यो होला भन्दाखेरि भन्नुहुन्छ भने यो लजिक के हो त भन्दा +2 +3 +5 +7, 2 3 5 7, यो के हो त भन्दा these are prime number. कुरा बुझ्नुभयो? सो यसलाई हामी रुट सङ्ख्या भन्छौँ। भनेपछि तपाईँको सिरिज फर्म हुने क्रममा तपाईँको चाहिँ नेचुरल नम्बरले पनि हुनसक्छ, अड नम्बरले पनि हुनसक्छ, इभन नम्बरले पनि हुनसक्छ, प्राइम नम्बरले हुनसक्छ, कम्पोजिट नम्बरले हुनसक्छ, स्क्वायर नम्बरले हुनसक्छ, क्युब नम्बरले हुनसक्छ, फिबोनाची नम्बरले पनि हुनसक्छ, ठिक छ। थुप्रै छन् जुन चाहिँ म तपाईँलाई भोलि पढाउँछु, भोलिबाट हामी सुरु गर्छौँ, ठिक छ। भनेपछि यसरी तपाईँले चाहिँ जुन पढ्नु भएको जुन नम्बर सिरिजमा विभिन्न कन्सेप्ट पढ्नुहुन्छ त्यो कन्सेप्टमा चाहिँ कुन चाहिँ हुन्छ तपाईँले टेस्ट गर्दै गर्दै जानुहुन्छ। कुरा बुझ्नुभयो? तपाईँले लगाउनु भएको ठ्याक्कै यही नै हुन्छ, इक्जाममा हुने छैन, त्योभन्दा फरक हुनसक्छ। त्यही भएर हामी जति प्र्याक्टिस गऱ्यौँ त्यति नै हामी के हुन्छ हाम्रो चाहिँ स्पिड बढ्छ र त्यो अनुसार गर्न सक्छौँ। के छ यो सबैले बुझ्नु भएको छ? यहाँसम्म सबैले क्लियर छ? यस नो? दुई चारजनाले भिडियो अन गरिदिए हुन्थ्यो, टाउको यसो हल्लाइ पनि बुझ्थ्यो होला मैले कमसेकम, होइन? नयाँ पनि हुनुहुन्छ, अराउन्ड 43 जना हुनुहुन्छ, that means केही त नयाँ हुनुहुन्छ नै, होइन? सो भिडियो अन गर्नुभयो भने तपाईँको भेनस एक्टिभ हुन्छ, सन राम्रो हुन्छ। भिडियो लुकाउनु भयो भने तपाईँको चाहिँ राहु एक्टिभ हुन्छ। राहु एक्टिभ भने के हुन्छ त? तपाईँलाई चाहिँ इलुजनमा राख्छ के, भ्रममा राख्छ, बुझ्नुभयो? त्यही भएर भिडियो अन गर्नुहोस्। तपाईँलाई नेम एन्ड फेम चाहिएको छ भने भिडियो अन गर्नै पर्छ, आफूलाई एक्सप्रेसिभ बनाउनै पर्छ, हरेक ठाउँमा तपाईँले आफूलाई देखाउनु पर्छ है। त्यसले एउटा कन्फिडेन्स हुन्छ। कन्फिडेन्स भनेको के हो त? एस्ट्रोलोजीले हेर्ने सनसँग रिलेटेड हो, यो कुरा बुझ्नुहोस् तपाईँहरू। अर्को एउटा क्वेसन हेरौँ त, खरिदारमा सोधेको थियो। ए छ, सिडी छ, जिएचआई छ, एमएनओपी छ, त्यसपछि सोधिरहेको छ। कहिलेकाहीँ तपाईँको चाहिँ त्यो के भन्छ त्यसको प्लेस भ्यालुसँग नभएर पनि तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ ट्विस्ट गरिदिन सक्छ है। सो यहाँ हेर्नुभयो भने ए छ, के छैन? बी छैन। फेरि सी र डी छ, ई र एफ छैन, गायब छ। फेरि जिएचआई छ, आई पछि के हुन्छ त? आउँदैन। फेरि एबिसिडी भन्दै जाने होला, होइन? त्यो हुनसक्छ। सो जेकेएल यो तिनवटा छैन। फेरि एमएनओपी छ, भनेपछि एउटा दियो एउटा मिसिङ भयो, दुईवटा दियो दुईवटा मिसिङ छ, तिनवटा दियो तिनवटा मिसिङ थियो, चारवटा दियो चारवटा मिसिङ भयो। पी पछि के आउँछ त? पी पछि आउँछ क्युआरएसटी, चारवटा छ, चारवटा मिसिङ भयो, होइन? सो अब यसपछि के आउँछ त? टी पछि U B W X अनि वाइ, 4 पछि 5 आउनु पर्यो, यसरी आउन सक्छ। भनेपछि U B W X Y कहाँ छ त? अप्सन नम्बर सीमा छ। यसरी नै तपाईँलाई चाहिँ सोध्न सक्छु, ठिक छ। सो प्याटर्न जति हुनसक्छ हुनसक्छ, तपाईँले केही चाहिँ तपाईँले चाहिँ हेर्नु पऱ्यो ए कसरी सोधिरहेको छ, ठिक छ। यहाँसम्म क्लियर छ? क्लियर छ, सबैको एन्सर आइसकेको छ। अर्को हेर्नुहोस् त, इन्सपेक्टर 2073 सोधेको थियो, युबिआइपिडब्लु क्वेसनमा आएको छ, ठिक छ। सो अब यहाँ हेर्नुभयो भने के तपाईँको चाहिँ अब यहाँ मिक्सअप देख्नुहुन्छ तपाईँले, हो, जिगज्याग टाइपको। अब एउटा तपाईँले पढ्नुहुन्छ अल्टरनेट सिरिज भन्ने पढ्नुहुन्छ, जुन तपाईँले म भोलि सिकाउँछु, जहाँ हामी अड टर्म र इभन टर्मले हेर्छौँ। अब यहाँ यु छ, यु पछि सिधै बी छ। जहिले पनि मैले दुईवटा कुरा भने, एउटा चाहिँ के सिकाएँ तपाईँलाई मैले भन्दा जुन क्वेसन मार्क छ, क्वेसन मार्क भन्दा एक स्टेप अगाडिसम्म बढ्नुहोस् र तपाईँले लगाउनु भएको लजिक टेस्ट गर्नुहोस्। त्यो लजिक ठिक छ भने तपाईँको चाहिँ त्यो लजिकबाट तपाईँको चाहिँ त्यसपछिको पनि तपाईँको चाहिँ के त अप्सनसँग म्याच हुनु पऱ्यो वा टर्मसँग म्याच हुनु पऱ्यो। पहिलो धेरैले गल्ती गर्नुहुन्छ, तपाईँले नगर्नु होला, यो चाहिँ गर्नु होला। अर्को भनेको जहिले पनि सिरिजमा, चाहे त्यो नम्बर सिरिज होस् चाहे अल्फाबेट सिरिज होस्, पहिलो दुइटालाई तपाईँले छोड्नुहोस्, फर्स्ट र सेकेन्ड टर्मलाई नहेर्नुहोस्, किनकि यहाँ तपाईँलाई कन्फ्युजिङ गर्न सक्छ, नम्बरमा पनि, अल्फाबेटमा पनि, अल्फा न्युमेरिकमा पनि, ठिक छ। तपाईँ सेकेन्डबाट थर्ड वा थर्डबाट फोर्थतिर जानुहोस्। यदि मैले यहाँबाट गएँ, मैले थर्ड र फोर्थ हेरेँ भने आई भनेको कति हो त? 9 हो। पी भनेको कति हो त? 16 हो। दिप्ती ल भिडियो अन गर्नु, माइक अन गर्नु तपाईँ। डब्लु भनेको कति हो? थाहा छैन भने थाहा छैन भन्नु पाइयो, किनकि आजलाई तपाईँलाई एक्सक्युज छ। आउँछ? डब्लु भनेको कति हो?
डी। ए नम्बर चाहिँ
यसलाई भन्छ घोक्ने। थाहा पाउनु भयो घोक्नुको परिणाम के हुन्छ?
23।
क्वेसन सोध्छु एउटा, एन्सर आउँछ अर्को, किनकि दिमाग त्यही छ। प्लिज चालु भन्नुहोस्।
23 हो।
23, ओके। ल तपाईँको आवाज सानो आयो कि मेरो यहाँ भोल्युम सानो छ, फुल छ। ल 23। अब यहाँ हेर्नु भने 9मा कति जोड्ने 16 हुन्छ? प्लस 7 जोड्ने हुन्छ, 9 7 16 हुन्छ। 16मा कति जोड्ने 23 हुन्छ, यसमा प्लस 7 जोडेको त 16 प्लस 7 जोड्ने 23 हुन्छ। भनेपछि यो पनि त के हुन्छ भन्दा तपाईँको चाहिँ 23 प्लस 7 जोड्ने तपाईँको चाहिँ अब कति हुन्छ त? 23 प्लस 7 30 हुनुपर्छ। अब 30 त एबिसिडीमा छैन। एबिसिडीमा कतिवटा अक्षर हुन्छ भन्नु त म्याम, दिप्ती म्याम, एबिसिडीमा कतिवटा अक्षर हुन्छ? माइक अन गरेर भन्नुहोस्, माइक अफ छ।
टोटल कतिवटा भन्नुभयो होइन?
मैले क्वेसन सोध्दैछु, एबिसिडीमा कतिवटा अक्षर हुन्छ?
कतिवटा के हुन्छ?
अक्षर, अल्फाबेट कतिवटा हुन्छ?
टोटल 26 हुन्छ।
मैले तपाईँलाई के भने एबिसिडीमा कतिवटा अल्फाबेट हुन्छ?
एबिसिडीमा चारवटा हुन्छ।
एदेखि जेडसम्म कतिवटा हुन्छ त?
26।
यो चाहिँ नबिर्सिनु ल। एबिसिडीमा 4 हुन्छ, एदेखि जेडसम्म 26वटा हुन्छ है, ठिक छ। अब यहाँ 30 आयो, हामी 26सम्म पछि अब 30 आयो भने के गर्ने त भन्ने तपाईँलाई क्वेसन आउन सक्छ। धेरै जस्तो क्वेसन यही कन्सेप्टमा आएको छ, त्यही त्यो कन्सेप्टलाई म बुझाउँदैछु। जहिले पनि तपाईँको चाहिँ यदि भ्यालु तपाईँको चाहिँ के त, भ्यालु तपाईँको चाहिँ 26 भन्दा बढी आउँछ भने त्यो अवस्थामा के गर्छ भन्दा जुन भ्यालु छ, जुन भ्यालु आएको छ त्यसबाट हामी के गर्छौँ त 26 घटाउँछौँ र आउने भ्यालु पनि हामी के त 26 भित्र पार्छौँ, 1देखि 26 भित्र पार्छौँ, ठिक छ। सो के हो त भन्दा 30 आयो, अब 30 त एबिसिडीमा हेर्ने हो भने त 26 भन्दा उता छैन, अनि फेरि के गर्छ भन्दा त्यो 30 भन्ने जुन भ्यालु आएको छ त्यो भ्यालुबाट चाहिँ हामी 26 घटाउँछौँ। 26 घटाउने क्रम कति आयो तपाईँको चाहिँ यहाँ 4 आयो। हो, यो 4लाई फेरि त्यो एदेखि जेडसम्म हामी चेक गर्छौँ। 4 भनेको को के हो त भन्दा डी हो, अर्थात् 4 भनेको के त डी रहेछ।
डी हो।
4 भनेको डी हो भने 30 भनेको के रहेछ तपाईँको चाहिँ डी रहेछ। भनेपछि तपाईँको चाहिँ अब यु भनेको तपाईँको चाहिँ डी हुनुपर्छ। भनेपछि युबिआइपिडब्लु अनि त्यसपछि के हुन्छ डी हुनुपर्छ, जुन तपाईँको यहाँ अप्सन पनि दिएको छ, अप्सन एमा छ।
एमा छ।
तर मैले अगाडिको त मैले दुईवटा तिनवटा मैले हेरेकै छैन। यदि यो हेरेको भए के हुन्थ्यो भन्दा तपाईँको यहाँ भन्दा यु छ, बी छ, आई छ।
बीको पोजिसन 2 हो।
यहाँ युको 21 हो, बीको 2 हो, आईको कति हो त 9 हो। यहाँ 21बाट 9 2 भएको छ भने कतिले घट्यो तपाईँको यो 19ले घट्यो। कुरा बुझ्दै हुनुहुन्छ? फेरि यहाँ बीबाट 9, तपाईँको चाहिँ 2बाट 9 भएको छ, फेरि यहाँ तपाईँको 7ले बढेको छ। हो, यो कन्फ्युजन त हुनसक्छ इक्जाम हलमा तपाईँहरूलाई। त्यही भएर फर्स्ट स्टार्टिङको फर्स्ट र सेकेन्ड वा सेकेन्ड थर्डसम्म चाहिँ तपाईँले चाहिँ नहेर्दा हुन्छ, हेर्ने नै होइन, किनभने त्यो फर्स्ट फर्स्ट र सेकेन्ड टर्ममा तपाईँको चाहिँ त्यो हुन सक्ने पोसिबिलिटिज धेरै हुन्छ, धेरै वेबाट हुनसक्छ। भोलि त नम्बरमा तपाईँलाई सिकाउँछु, इन्टु 2 हुनसक्छ, इन्टु 2 प्लस 2 हुनसक्छ, होइन, 2को स्क्वायर हुनसक्छ, 2को क्युब हुनसक्छ, what ever तपाईँको चाहिँ डिफ्रेन्ट तरिकाबाट तपाईँले जान सक्छ। वा तपाईँको चाहिँ इन्टु 3 माइनस 2 हुनसक्छ, होइन। सो नम्बर अफ हुनसक्ने तपाईँको चाहिँ वे चाहिँ तपाईँको चाहिँ धेरै हुनसक्छ फर्स्ट सेकेन्डमा। तर जति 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 ठुलो ठुलो सङ्ख्या जानुभयो त्यति के त तपाईँको चाहिँ हुनसक्ने पोसिबिलिटिज कम हुनसक्छ। त्यही भएर चाहिँ जहिले पनि सक्नुहुन्छ भने जुन नम्बर तपाईँले लिन सक्नुहुन्छ ठुलो नम्बरबाट तपाईँले के गर्नुपर्छ, क्यालकुलेसन सुरु गर्नु पर्यो। अब यही कुरा तपाईँले चाहिँ अब यहाँ यो हेर्नुभयो भने त फेरि अब नेक्स्ट तपाईँको फेरि -19 हुने, फेरि +27 +7 हुने यस्तो पनि हुनसक्ला। तर पछि सबै तपाईँको 7 7 छ भने तपाईँको चाहिँ यहाँ -19 तपाईँ झुकिनुहुन्छ। अब यसलाई टेस्ट गर्ने हो भने कसरी हामी यसलाई भेरिफाई गर्न सक्छौँ भन्दा यो लजिक जुन +7ले जुन इन्क्रिज भएको छ फिक्स नम्बरले, यो लजिकलाई हामी यहाँ टेस्ट गर्न सक्छौँ भने यो बी भनेको जसरी मैले भने डी भनेको 4 हो भने डी भनेको कति त 30 पनि हो। भनेपछि 4मा मैले के गरेँ त 26 जोडे हो, ठिक छ, तपाईँको चाहिँ 30 आएको। भनेपछि बी भनेको 2 हो भने म अब के गर्न सक्छु त, 2मा मैले 26 जोड्ने कति आउँछ तपाईँको चाहिँ 28 पनि त हुनसक्छ, हो कि होइन? 28 भनेको 2 हो नि त। यदि 30 भनेको डी हो भने त 28 भनेको बी हो। यदि मैले यो 2को ठाउँमा मैले 28 बनाएँ के हुन्छ त भन्दा हेर्नु त 21मा मैले +7 जोडेँ के आउँछ त भन्दा तपाईँको चाहिँ 28 आउँछ। कुरा बुझ्नुभयो? सो फेरि यहाँ 28 यहाँ 9 छ, फेरि तपाईँको चाहिँ 19 हुने भयो, यहाँ पनि -19 थियो, यो पनि -19 हुनसक्छ। त्यसरी हेर्नुभयो भने। तर अब यहाँ 9 छ भने तपाईँले चाहिँ 28 नभए फेरि 2 लिनुहोस्, 2 लिनु फेरि 2 प्लस 7 जोड्दा तपाईँको 9 हुन्छ। That means +7 7को इन्क्रिमेन्ट छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। बुझ्नुभयो? अफिसर लेभलमा क्वेसन सोधिएको भनेपछि यसरी आउन सक्छ। अब अर्को मैले तपाईँलाई के भन्दा तिनवटा कुरा सिकाएँ तपाईँलाई, हेर्नु है। एउटा मैले क्वेसन मार्कभन्दा एक स्टेप अगाडिसम्म बढ्नुहोस् भनेको छु, नोट गर्नुहोस् है यो कुराहरू। अर्को मैले तपाईँलाई के भन्दा स्टार्टिङको फर्स्ट र सेकेन्ड वा फर्स्ट सेकेन्ड थर्ड टर्मलाई चाहिँ छोड्नुहोस्, त्यसपछिको अरू टर्मलाई लिनुहोस् यदि धेरै छ भने सिरिजमा, किनकि फर्स्ट र सेकेन्डमा फर्स्टबाट सेकेन्ड हुन सक्ने पोसिबिलिटी धेरै हुनसक्छ। त्यो मध्ये कुन चाहिँ हो भने तपाईँले टाइम धेरै वेस्ट हुन्छ। त्यो तपाईँ ठुलोवाला चेक गर्नुभयो भने जुन हुन्छ तपाईँले त्यही तपाईँले चाहिँ फर्स्टबाट लाउन सक्नुहुन्छ। म यो बारेमा चाहिँ यो कन्सेप्टलाई म भोलि अझ डिटेलली एक्सप्लेन गर्छु तपाईँलाई। र अर्को मैले तपाईँलाई के भन्यो भने यदि तपाईँको के हो भन्दा यदि तपाईँको चाहिँ क्यालकुलेसन गर्ने क्रममा हो सिरिजलाई चाहिँ हामीले चाहिँ के हो त कम्प्लिट गर्ने क्रममा यदि भ्यालु के त यदि भ्यालु तपाईँको चाहिँ भ्यालु 26 भन्दा बढी छ भने बढी भए के गर्ने त हामी उक्त भ्यालुबाट के गर्छ त भ्यालुबाट के गर्ने 26 घटाउने। यो 26 घटाएर पनि तपाईँको स्टिल 26 भन्दा बढी भयो भने के गर्ने त फेरि 26 घटाउने भनेको तबसम्म गर्ने जबसम्म तपाईँको चाहिँ के त भ्यालु तपाईँको चाहिँ 1देखि 26 भित्र आउँदैन तबसम्म तपाईँले के गर्ने त 26 घटाउने, अर्थात् 26 ठाउँमा तपाईँले 52 घटाउन सक्नुहुन्छ होइन। 10-10को ग्याप हुनसक्छ, 10-10ले इन्क्रिमेन्ट भइरहेको छ भने 90 आयो, 90 भनेपछि के 90 26 घटाउँदा त आउँदैन, भनेपछि त्यसमा तपाईँ 26 दुना 52 घटाउनु पर्यो। कुरा बुझ्नुहुन्छ? अब यहाँ तपाईँहरू कतिजना स्मार्ट हुनुहुन्छ, के भन्नुहुन्छ सर यो फर्मुला सरमा जुन अब म त आउँछु त्यो के याद गर्नु पर्दैन, सिधै के गर्न सकिन्छ त भन्दा यी ज्योतिले जिन्दगीभर छोड्ने भएन, न स्कुलमा छोडिन् न कलेजमा छोडिन् न लोकसेवामा होइन, हरेक ठाउँमा एउटा एउटा ज्योति भेट्छिन् हो, ठिक छ। अब ज्योति भन्ने बित्तिकै पास्ट लाइफ याद आउँछ होला, पास्ट लाइफमा नजानु होला, के छ त यी ज्योति, खास यी ज्योति हो। सुन्दाखेरि चाहिँ गर्लफ्रेन्डकै नाम आउँछ होइन, पास्ट गर्लफ्रेन्डको एक्स गर्लफ्रेन्डको नाम आउला सरहरूलाई, म्यामहरूलाई चाहिँ मितिनज्यूको याद आउँछ कि तपाईँहरूलाई होइन। ल अब यहाँ इको चाहिँ 5 हो, जेको चाहिँ 10 हो, ओको चाहिँ 15 हो, टीको 20 हो, वाइको 25 हो। यति 5 10 15 20 25 याद गर्ने, अगाडिको दुइटा याद गर्ने, पछाडिको दुइटा याद गर्ने भइगयो नि त, अगाडिको दुइटा पछाडिको दुइटा यसो याद गर्ने त हो नि भनेर भन्नुहुन्छ। तर होइन, जति पनि सरहरूले यो कुरा भन्नुहुन्छ उहाँहरूले त विगत 8-10 वर्षदेखि पढाइरहनु भएको छ कि, र हरेक वर्ष हरेक वर्ष केही नभए 30-40वटा ब्याचलाई पढाउनुहुन्छ। भनेपछि सोच्नु त कति टाइम्स पढ्नु होला उहाँहरूलाई। तपाईँले म एक शब्द बोल्ने बित्तिकै अर्को शब्द त कुन चाहिँ क्वेसनको चाहिँ अर्को शब्द तपाईँले फर्स्ट क्वेसनको फर्स्ट सेन्टेन्स भन्नुहोस् एन्सर भनिदिनुहुन्छ कि उहाँहरू, त्यतिसम्मको उहाँको चाहिँ याद भइसकेको छ, त्यति टाइम्स पढिसक्नु भएको छ उहाँले जिन्दगीमा। कि तपाईँले त्यति पनि पढ्नु पऱ्यो, समय त पुग्दैन। तपाईँले आइक्यू मात्रै पढ्यो भने जिके पनि पढ्नु छ, सेकेन्ड थर्ड फोर्थ पेपर पनि पढ्नु पर्नेछ होइन, सम्भव छैन। त्यो भएर वान टाइममा तपाईँले कसरी याद गर्ने त होइन।
फास्ट कसरी याद गर्ने त? त्यो तपाईँ त्यसलाई तपाईँले के गर्नु त, फेरि मेमोरी टेक्निक्स, मेमोरी किङसँग जानुभयो तपाईँ भेट्नलाई, होइन? सो सिम्पल तपाईँले मैले एउटा सानोमा मैले 8-9 वर्षमा पढाएको थिएँ एउटा मनोक्रान्तिको बुक हाम्रो चाहिँ, होइन? त्यसमा के थियो भन्दा तपाईँ हुकिङ भन्ने हुन्थ्यो कि, जस्तो यो वाल हो, यो वालमा तपाईँको यत्तिकै मैले कुनै कपडा राखेँ भने अड्किन्छ, अड्किँदैन। तर मैले यहाँ एउटा काँटी ठोकेँ, अब मैले यहाँ कपडा राखेँ भने अड्किन्छ, अड्किन्छ। हो, यो हुकिङ टेक्निक तपाईँले चाहिँ आफ्नो ब्रेनमा इन्फर्मेसन याद गर्नलाई तपाईँले चाहिँ त्यस्तो केही यो अड्किने कुराहरू काँटी ठोक्नु पर्यो दिमागमा, भनेको काँटी गरेर घनले हान्नुलाई त होइन, भनेको त्यस्तो टेक्निक बनाउनु पऱ्यो, मेमोरी ब्याङ्क बनाउनु पऱ्यो वा मेमोरी प्लेस भन्छ कि, त्यहाँ तपाईँले चाहिँ इन्फर्मेसन स्टोर गर्न सक्नुहोस्। जस्तै तपाईँको घरमा पढ्ने टेबल हुनसक्छ, वाल हुनसक्छ, के अरे तपाईँको चाहिँ विन्डो हुनसक्छ, डोर हुनसक्छ, तपाईँको चाहिँ स्विच बोर्ड हुनसक्छ, फ्यान हुनसक्छ, होइन? काहीँ न काहीँ तपाईँले केही न केही कुराहरू राखिदिनुहोस् ताकि त्यहाँ के छ त, मैले यो यो कुरा लुकाएर राखेको छु, होइन? विमल के थियो अरे? विमल भन्ने एउटा तपाईँको के आउँछ अहिले बलिउडमा हुन्छ नि, बिर्सेँ।
पान मसला।
पान मसला कहाँ छ त? उसमा के अरे फल सिलिङभित्र माथि छ, कहिले काहीँ बाबाले चेक गर्दा नदेखियो, होइन? अब अर्को के छ? पान मसला। रजनीकान्त कहाँ छ त? तलपट्टि उसमा होला। लाइक that विभिन्न थाहा तपाईँलाई याद छ नि त, कहाँ कहाँ राख, के कुरा कहाँ राख्नु भएको छ हो। त्यसै तपाईँले चाहिँ यो ब्रेनमा तपाईँले त्यसरी नै प्लेसिङ गरेर चाहिँ इन्फर्मेसन राख्नु भने याद हुन्छ। जस्तै सामान्य ज्ञान जिकेमा तपाईँलाई आउँछ, हेर्नुहोस् है, कोही हुनुहुन्छ जिके त घोक्ने त हो। अब यहाँ तपाईँलाई म यहाँ पनि अड्काउँछु, हेर्नुहोस् यसमा म थोरै, अब आज त मेरो के ओभरअल तपाईँलाई यो सेक्सनसम्म बुझाउने हो, म फेरि थोरै म आउट अफ ट्र्याक गरिरहेको छु, तर तपाईँलाई कसरी यो कुरा याद गर्ने म बुझिरहेको छु। तपाईँलाई कसरी पढ्नु भन्छन्, जुन चाहिँ गलत हो, सही ढङ्गले कसरी पढ्नु, त्यो कुरा बुझाउनु खोजिरहेको छु। जस्तो तपाईँहरू घोक्ने भनेको हुँदैन, सूत्र बनाउने हुन्छ, सूत्र र पुत्र आफ्नै राम्रो अर्काको राम्रो हुँदैन, यो कुरा बुझ्नु होला, होइन? ठिक छ, त्यो भएर चाहिँ सूत्र भनेको आफ्नै बनाउनुपर्छ। अब यहाँ सूत्र बनाउने क्रममा तपाईँहरू जिकेको ट्रिकबाट घोक्न जानुहुन्छ, कहिले बुझ्न जानुहुन्न कि घोकेको कुराहरू त के सर्टेन समयसम्म त रहन्छ। तपाईँ कति त फिल पनि गर्नुभयो होला कि जुन ट्रिक क्लासमा तपाईँले पढ्नुभयो, याद गर्नुभयो, पछि त्यो ट्रिकै याद नभएर सबै बिग्रेको हुनसक्छ। सबभन्दा ठुलो प्रब्लम चाहिँ यहाँ हुन्छ कि, भनेको तपाईँले ट्रिक बिर्सिनु भयो भने तपाईँको पुरै सबै इन्फर्मेसन गयो। एउटा चेन सिस्टम भन्छ कि, चेन तपाईँले जुन लाउनु भयो होला नि घाँटीमा चेन, एउटा टुप्पो समात्नु भयो भने अर्को टुप्पो तन्किन्छ नि, तान्नु भने अर्को टुप्पोसम्म जान्छ नि त, त्यहाँ कनेक्सन छ नि त। यदि बिचमा कनेक्सन ब्रेक भयो भने के हुन्छ त भन्दा यो टुप्पो तान्नु भने पछिल्लो टुप्पो चाहिँ आउँदैन कि, बिचमा तपाईँको ब्रेक हुन्छ। त्यही भएर त्यो जुन ट्रिकहरू तपाईँले फर्मुला डिराइभ गर्नुहुन्छ इन्फर्मेसन याद गर्नलाई, त्यो जुन फर्मुला तपाईँको ब्रेक भयो भने इन्फर्मेसन ब्रेक हुन्छ। त्यही भएर एकदम यो एकदम ठुलो एकदम डेन्जर हुन्छ, त्यही भएर ध्यान दिनु होला एउटा कुरा चाहिँ। अब अर्को कुरा जस्तै तपाईँहरू पढ्नुहुन्छ, डेटा याद गर्ने हुनुहुन्छ होइन, नेपालको इतिहासमा, विश्वको इतिहासमा, आर्थिकमा डेटाहरू याद गर्नुहुन्छ। आर्थिक भनेको तपाईँको डेटा मात्र होइन, यो कुरा बुझ्नुहोस्। अब तपाईँहरू नायब सुब्बाको हुनुहुन्छ भने अस्ति रिसेन्टली हाम्रो राजु सरसँग कुरा भएको थियो, राजु सरले भन्नुहुन्थ्यो जस्तो तपाईँहरू डेटाभन्दा पढ्नुहुन्छ, आर्थिक भनेको डेटामा ध्यान जान्छ तपाईँको, तर तपाईँको त्यही आर्थिकबाट तपाईँको चाहिँ सेकेन्ड पेपरमा क्वेसन सोध्छ, अफिसरमा पनि सोधेको छ, नायब सुब्बामा पनि सोधेको छ, किन दुवैमा काम लाग्छ तपाईँको। आर्थिकको अफिसरमा चाहिँ थर्ड पेपरमा काम लाग्छ, इकोनोमिक इस्युजमा आउँछ त्यो कुराहरू। नायब सुब्बाको त सेकेन्ड त्यो जुन तपाईँको चाहिँ त्यो जुन नेपालको भौगोलिक स्वरूप र के छ होइन किसिम हो, त्यसमा तपाईँको आउँछ, आर्थिक पढ्नुपर्छ। अब यतापट्टि तपाईँले डेटामा त पढेर बस्नुभयो, उतापट्टि थ्योरीमा 5 मार्क्सको क्वेसन के सोध्यो भन्दा तपाईँको चाहिँ अहिलेको जुन बजेट अनुसार तपाईँको बजेटमा तपाईँको चाहिँ टुरिज्म सेक्टरमा के के कुराहरूको चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ कुराहरू चाहिँ राखिएको छ, लेख्नुहोस् भनेर सोधेको थियो। अब कोही कसैले तपाईँको इभन सरले त पढाउँदैनन् त्यो कुराहरू, सोच्नु होला, आर्थिकमा जुन जिकेमा सरले पनि पढाउनु त्यो कुराहरू होइन, एउटा एउटा नम्बर लेख्नुहुन्छ सक्यो, त्यति मात्र गर्नुहुन्छ। अब तपाईँलाई भोलि यतापट्टि तपाईँ जिकेमा त जिके पढ्ने भोलि पढ्नुभयो, तर त्यही कुराहरू त्यही डेटाहरूलाई तपाईँले लिएर तपाईँले चाहिँ उतापट्टि लेख्नुपर्ने हुन्थ्यो थ्योरीमा। त्यहाँ तपाईँको टुरिज्म सेक्टरमा नेपालले गर्न खोजेको प्रयासहरू भनेर तपाईँको सोधियो, अब तपाईँले पढ्दै पढ्नु भएको छैन, बुझ्नु भएकै छैन बजेटले कुन कुन ठाउँलाई कुन कुन एरियालाई तपाईँको चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छ, त्यो कुरा तपाईँले एनालाइसिसको रूपमा पढ्दै पढ्नु भएन भने सरले आउनुभयो, सर लेखिदिनु भयो, तपाईँ सर कपी गर्नुभयो, जानुभयो, त्यसमा केही काम लाग्छ? त्यही भएर क्लासेस भनेको तपाईँले कम्पिटेटिभ इक्जामको तयारी गर्ने हो, घोक्ने होइन। तपाईँले त्यसलाई एनालाइसिस गर्नु पऱ्यो, त्यसलाई बुझ्नु पऱ्यो, तपाईँले नेपालको बजेटलाई बुझ्नु पऱ्यो, बजेटलाई बुझ्नुभयो भने त बल्ल हुन्छ। अब भोलि सोध्छ 16औँ योजनामा सोध्छ, 16औँ योजनामा तपाईँको चाहिँ कुनै एउटा एरियालाई समातेर तपाईँको चाहिँ त्यसमा के के गर्ने चाहिँ योजना बनाएको छ सोध्न सक्छ। त्यसो लागि के भने तपाईँले पुरै बजेट पढ्नु पऱ्यो, याद गर्नु पऱ्यो।
पुरै पढ्ने तपाईँसँग साहसै छैन, तपाईँ त हरेक कुराहरू समराइजसम्म चाहिन्छ, सरले आएर दुई चारवटा दुई चार पेज लेख्दै पुग्थ्यो, यसो सोध्नुहुन्छ, कहाँ आउँछ त? त्यो भएर त्यो पनि तपाईँको गलत छ। तर पढ्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दा जस्तै विद्युत छ भने तपाईँको स्विच बोर्डसँग जोड्नु पर्यो होइन, इन्टरनेट छ भने तपाईँको घरको वाइफाईको राउटरसँग जोड्नु पर्यो, खानेपानीसँग छ भने तपाईँको घरको चाहिँ ट्यापसँग गएर जोड्नु पर्यो, बुझ्नुभयो? एजुकेसनसँग सम्बन्धित छ भने तपाईँको घरको लाइब्रेरीसँग त जुन तपाईँको चाहिँ बुक छ नि, बुक ऱ्याक, त्यहाँसँग जोड्नु पर्यो, त्यसको इर्द गिर्द तपाईँले इन्फर्मेसनहरू राख्नु पर्यो, टाँस्नु पर्यो भित्तामा। जब जब बुक लिन जान्छ तब तब त्यो इन्फर्मेसन तपाईँले लेख्नुहुन्छ। हो, यसरी तपाईँले के गर्नुपर्छ भन्दा जुन कुरा तपाईँले लङ लास्टिङसम्म चाहिन्छ ती इन्फर्मेसनहरू तपाईँले त्यसरी तपाईँले चाहिँ मेमोरी प्लेसको रूपमा राखेर तपाईँले के गर्नु सक्नुहुन्छ त, याद गर्नु सक्नुहुन्छ। ठिक छ। सो त्यो एउटा टेक्निक तपाईँले डेभलप गर्नु पर्यो। अब अर्को यहाँ आउँछ, अब यहाँ यी ज्योति त आयो याद गर्नु, बाँकी चाहिँ अघि पछि याद गर्नु भन्नु, त्यसपछि यहाँ क्वेसन मार्क आयो तपाईँलाई के गर्नुहुन्छ? फेरि अब टपिकभित्र आएँ। विवेक चाहिँ के लुकाउने भन्नुहुन्छ, के के लुकाउने? अब गन्जा चरेस के के हुनसक्छ लुकाउने कुराहरू त होइन, तर क्लासमा के भन्नु भनेर पो त। ल के हुन्छ त यहाँ? यहाँ तपाईँको चाहिँ डी हुन्छ। डी कसरी हुन्छ? सबै 5 5ले बढेको छ, हो कि होइन? सबै 5 5ले बढेको छ भनेपछि नेक्स्ट पनि प्लस 5ले बढ्नु पर्यो भने चाहिँ 25मा 5 वटा 30 हुन्छ। 30 भने के हो त? डी हुन्छ। अहिले भर्खर गरे होइन, हो यसरी आउन सक्छ तपाईँलाई इक्जाममा क्वेसनहरू। ठिक छ। त्यो भएर तपाईँले हरेक अल्फाबेटको प्लेस भ्यालुलाई याद गर्नै पर्छ, हरेक अल्फाबेटको अपोजिट लेटर याद गर्नै पर्छ। दिप्तीजी माइक अन गर्नुहोस् एकचोटि। के तपाईँलाई याद छ सबै कुराहरू?
म त आज आएको क्लास।
यस्तो त एक्सक्युज हुनु पाइँदैन नि। तपाईँ भरे आउनुभयो कहिले?
अघि भर्खर बिचमा आएको मात्र।
त्यो पनि बिचमा।
सुई टेबल हेऱ्यो अनि सारिहालेँ।
कसको लागि पढ्न आउनुभएको तपाईँ यति भन्नु मलाई?
होइन क्या सर, त्यो 7 बजेको टाइम थियो अनि म त भ्याउँदै नभ्याएर।
अनि शुक्रबार पनि भ्याउनु भएन, आइतबार पनि भ्याउनु भएन, हिजो पनि भ्याउनु भएन।
अनि फेरि कति दिन त क्लासै भएन नि त, अनि म नि कन्फ्युज भएँ।
कति दिन क्लास भएन? कति दिन क्लास भएन?
कति कति भएको थिएन त, म्यासेज आएको थियो।
तपाईँ झुट बोल्नुहुन्छ। बिहान 6 बजे क्लास होस् गर्ने म, अनि 7 बजे क्लास हुन्छ भन्ने पनि म।
सर मेरोमा आज लिङ्क आएको।
लिङ्क त आउँदैन, लिङ्क त मैले तपाईँलाई पढाउँदै पढाउँदिनँ मैले। अब आज फर्स्ट डे हो, क्लास नछुटोस् भनेर मात्रै सबै ठाउँमा लिङ्क हालिदिएको मैले।
फर्स्ट त्यही भइहाल्यो सर।
तपाईँहरू एपबाटै आउने हो, ठिक छ? नो लिङ्क, अब लिङ्क आउँदैन तपाईँहरूलाई, ठिक छ? सो यसै तपाईँको प्रश्न आउँछ, बाँकी तपाईँले हेर्न सक्नुहुन्छ। अब एउटा तपाईँ यो चाहिँ गराउँछु, त्यसपछि म तपाईँलाई अर्को टपिक जान्छु, अनि फेरि म तपाईँलाई ब्याक टु त आउँछु। म आज तपाईँलाई त्यो सबै याद गराउँछु, जसलाई याद छैन बस्नुहोस् अन्तिमसम्म क्लासमा म तपाईँलाई याद गराउँछु, किनकि भोलि थाहा छ तपाईँले गर्दै गराउनु, मैले गराउनु पर्छ, मलाई दुःख हुन्छ, सो दुःखलाई म आजै कम गर्छु, मैले यो दुःखलाई तन्काउँदिनँ है। सो बस्नुहोस्, म लास्टमा यो दुई चार टपिकको चाहिँ सरसर्ती तपाईँलाई म बुझाउँछु, डेमो दिन्छु। त्यसपछि आज क्लास बुझ्नु भयो भने नआत्तिनुहोस्, आज क्लास बुझ्यो भने तपाईँ फेरि ब्रिलियन्ट हो, तपाईँ आफै सेल्फ स्टडी गर्दा पनि हुन्छ। आज मैले पढाएको क्लास बुझ्नुभयो भने तपाईँ लोकसेवा इक्जाम स्योर पास हुनुहुन्छ, ढुक्क हुनुहोस्, फुल 100% कन्फिडेन्स साथ तपाईँहरू पढ्दा हुन्छ। तर आज क्लास बुझ्नु भयो भने ठिक छ, थोरै मिहिनेत गर्नुपर्छ, म टपिकमा आएकै छैन, यसरी बुझ्नु होला। फेरि कोही एकदमै ओभर कन्फिडेन्स वाला पनि हुन सक्नुहुन्छ, कोही चाहिँ केही बुझेन सरले के पढाउनु भयो भन्नु होला होइन। एकजना हुनुहुन्थ्यो कि स्टुडेन्ट, मैले सिधै पास क्वेसन गराउँछु ताकि तपाईँलाई कम क्वेसनमा तपाईँको चाहिँ कन्सेप्ट क्लियर होस्। उहाँले के गर्नु भन्दा सुनिल सरले त सिधै पास क्वेसन पढाउनु भयो, पहिले त इक्जाम्पल गराए पो बल्ल हुन्थ्यो त, सिधै पास क्वेसन त कसरी गर्नु भने नि बुझ्नु बुझ्नु भन्दा बुझ्नु त बुझिन्थ्यो, तर पनि पहिला इक्जाम्पलबाट चाहिँ गराएर त्यसपछि बल्ल पास क्वेसन गराएको त बल्ल अलिकति हामीलाई कन्फिडेन्स बिल्डअप हुन्थ्यो। त्यसरी गऱ्यो भने कोडिङ डिकोडिङ यसमा त कति छन् कति छन् क्वेसन कहिले भ्याउनु होइन। त्यो भएर तपाईँलाई सकेसम्म चाहिँ भोलि तपाईँले नोट हेर्ने क्रममा नि टक्क टक्क त्यो प्याटर्न, किन पास क्वेसन रिपिट पनि हुन्छ, त्यो भएर तपाईँलाई चाहिँ सहज होस् र कम क्वेसनमा तपाईँको ओभरअल सबै कन्सेप्ट क्लियर होस् भनेर नि तपाईँलाई मैले पास्ट क्वेसन गराउँछु। अर्को यसको फाइदा के हो भन्दा जब तपाईँले पास्ट इयरकै क्वेसन तपाईँले क्लासमा बुझ्नुभयो, आज फर्स्ट टाइम पढाउनु भएको फर्स्ट टाइम तपाईँले पास्ट क्वेसन बुझ्नुभयो भने यसले के गर्छ भन्दा तपाईँलाई एक प्रकारको कन्फिडेन्स बिल्डअप गर्छ। That means okay मेरो तयारी छ है, मैले इक्जाममा सोधेका क्वेसनहरू मैले गर्न सकेँ होइन, भोलि त्यही लजिलाएर अरू क्वेसन गर्नुहुन्छ, यसले गर्दा के हुन्छ त मेरो प्रिपरेसन राम्रो छ भने तपाईँ चाहिँ त्यो आल is well टाइपको चाहिँ फिल आउँछ कि, बुझ्नुभयो? त्यो भएर हो। होइन भने त फेरि हरेकको एउटा एउटा इक्जाम्पल गराउने, फेरि पास क्वेसन गराउँदाखेरि तपाईँको चाहिँ नम्बर अफ लेक्चर 2 टाइम्स हुन्छ, ठिक छ? यही त धेरै भयो भन्नुहुन्छ तपाईँहरू है। ल अब यहाँ हेर्नु त, यहाँ तपाईँको दुईवटा क्वेसन मार्क दियो, नासोमै सोधेको, हेर्नुहोस् है त, यहाँ वाइ छ, डब्लु छ, टी छ भनेपछि that means decreasing अर्डरमा छ, डिक्रिजिङ अर्डरमा छ भनेको घट्दो क्रममा छ। वाइ कति हो? कसले भन्नुहुन्छ? अब तपाईँलाई थाहा छैन के बोल्नुहुन्छ दिदीजी, तपाईँ छोडिदिनुहोस्।
वाइको नम्बर 25 हो।
अभिनन्दनजी, ल हजुर पनि नयाँ हुन्छ, ल तपाईँलाई के छ, तपाईँ बोल्नु त ल।
वाइको 22।
25, 22 होइन। डब्लुको?
25। डब्लुको 23।
23। टीको?
टीको 20।
20। पीको?
पीको सर 16।
एनको?
एनको 14।
ईको 5 हो। अब यहाँ बिचमा के छ निकाल्नु पर्यो।
5।
ठिक छ। अब यहाँ हेर्नुहोस् त, 25बाट 23 भएको छ भनेको -2 भएको छ यहाँ, फेरि 23बाट 20 भएको छ, यहाँ -3 भएको छ, फेरि 20बाट 16 भएको छ, -4 भएको छ। कुरा बुझ्नुभयो? -2 -3 -4। फेरि के छ त? फेरि यहाँ 16 र 14 भएको -2 छ। अब यहाँ के हुन्छ होला? अब तपाईँ दिमाग लगाउनु पर्यो। अब अगाडि हेर्नुहोस् प्याटर्न के छ त? -2 -3 -4 छ। अनि फेरि तपाईँको चाहिँ ब्रेक भएर फेरि -2 छ भने चाहिँ फेरि -2 -3 हुनसक्छ, -3 -4 हुनसक्छ, फेरि यहाँ -2 हुनसक्छ हो। -2 -3 -4 यो प्याटर्न तपाईँको चाहिँ रिपिट भइरहेको हुनसक्छ। अनि तपाईँले चाहिँ यो अगाडिको तपाईँले चाहिँ यो इन्क्रिमेन्ट वा डिक्रिमेन्टलाई हेरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? टेस्ट गर्न सक्नुहुन्छ। यदि त्यो हो भने 14मा -3 गर्नु पर्यो भने कति हुन्छ त? -3 गर्दा कति हुन्छ तपाईँको चाहिँ? 14 -3 गर्दा तपाईँको चाहिँ 11 हुन्छ। 11 भनेको के हुन्छ? 11 भनेको के हुन्छ? के छ? एमा छ, सीमा छ भने तपाईँको चाहिँ बी र डी आउट। अब 11मा अब कति घटाउनु पर्यो भन्नु त? अब -3 पछि -4 घटाउनु पर्यो। सो 11 -4 गर्दा कति हुन्छ तपाईँको चाहिँ?
11 भनेको
7 हुन्छ। 7 भनेको के हो त? जी हुन्छ। के जी कहाँ छ त? यहाँ छ। भनेपछि तपाईँको चाहिँ अप्सन नम्बर सी तपाईँको चाहिँ आउट भयो। सो यसै तपाईँको चाहिँ केजी हुन्छ। अब खुसी भएर बस्नुहुन्छ, मैले भनिरहेको छु 5 सेकेन्ड मात्र धेरै लाग्ने हो, केही फरक पर्दैन। अब जी 7 हो भने फेरि अब के त -2 हुनु पऱ्यो, 7 -2 गर्दा चाहिँ 5 हुन्छ। That means यो लजिक ठिक छ। भनेपछि -2 -3 -4, फेरि -2 -3 -4, यसै तपाईँको गइरहेको छ, बुझ्न सक्नुहुन्छ। ठिक छ। यो टाइपको पनि तपाईँको चाहिँ क्वेसन आउन सक्छ भन्ने कुरा हो। बाँकी तपाईँहरू गर्नु होला, मैले छोडेँ। अब कोडिङ एन्ड डिकोडिङको थोरै त दुईवटा कुरा बुझाउँछु, त्यसपछि म तपाईँको कोड बुझाउनेतिर आउँछु। यहाँ के भनेको छ हेर्नु त, ऱ्याफ्टिङ भनेको छ। ऱ्याफ्टिङलाई केले कोड गरिन्छ भनेको छ, if the code language rafting is coded as तपाईँको चाहिँ 926217171320 भनेको छ, then the code of movies भनेको छ। नासोमै सोधेको हेर्नु त। अब ऱ्याफ्टिङको कोड RAFTING, rafting code एले भनेको छ, यहाँ दिएको छ हेर्नु त। अब यहाँ हेर्नुहोस् तपाईँले है, मैले तपाईँलाई पढ्नुपर्छ भनेको कुराहरू सबै मैले पहिला किन भने त्यसको why दिन्छु, वाइको रिजन दिइरहेको छु। त्यसै अब हाउ कसरी पढ्ने त्यो पनि म तपाईँलाई सिकाउँछु, ढुक्क हुनुहोस् तपाईँ है। दिप्तीजी के भन्दै हुनुहुन्छ? सिम्बल नम्बर भन्दा लामो भन्नु खोज्नु भएको? आधा अधुरो कुरा गर्नुहुन्छ, मैले कसरी बुझ्नु? यो सबै यो टेस्ट गरेर बानी भएर बिग्रिआयो क्या तपाईँहरू, बुझ्नुभयो? ल अब यहाँ हेर्नु त, आर भनेको कति हो त? आरको त 18 हो, तर यहाँ दिएको छ 9 दिएको छ। अब हेर्नुहोस्, हुन सक्ने थुप्रै वे हुनसक्छ। एउटा यो 1 + 8 0 9 हुन्छ, यो पनि हुनसक्छ। अब यहाँ अर्को दिएको छ, यहाँको त 2 दिएको छ, 2 हो कि 26 हो त भन्दा मैले 26 लिएँ, किनकि ए भनेको चाहिँ 1 हो। अब ए को अब मैले यदि मैले ब्याकवर्ड भ्यालु हेरेँ, के त ब्याकवर्ड भ्यालु के हो त? आरको 9 हो होइन, थाहा छैन मलाई, तर ए को थाहा छ नि त। ए को चाहिँ फरवर्ड भ्यालु चाहिँ 1 हो, ब्याकवर्ड भ्यालु कति त 26 हो। लजिक पहिला लजिक म फाइन्ड गर्दैछु कि के लजिकबाट बनिरहेको छ भने टेस्ट गर्दैछु मैले, ठिक छ। अर्को हेर्नुभयो भने के छ त भन्दा एफ छ, एफको त 6 हो, तर एफको उल्टो के हुन्छ त? ब्याकवर्ड भ्यालु कति हुन्छ थाहा छैन। तैपनि तपाईँले एफको अपोजिट लेटर त याद गर्नुभयो होला नि त। एफको अपोजिट लेटर के थियो? मैले के भन्थेँ तपाईँलाई? यु भनेको थिएँ, अघि को सरले भन्नु यु भन्नुभएको थियो। युको थियो त, युको त 21 हो। That means एफको पनि के हो तपाईँको चाहिँ 21 दिएको छ। यो के हो त? यसको ब्याकवर्ड भ्यालु हो, अर्थात् अपोजिट लेटरको तपाईँको चाहिँ प्लेस भ्यालु, यो पनि तपाईँ भन्न सक्नुहुन्छ। भनेपछि अब तपाईँको लजिक फाइनल भयो कि यहाँ के लजिक के कोडिङ युज भएको छ भन्दा तपाईँको छ भन्दा हरेक अल्फाबेटको यता ब्याकवर्ड भ्यालु भन्नुहोस् वा त्यसको अपोजिट लेटरको चाहिँ प्लेस भ्यालु भनेर बुझ्नुहोस्। तपाईँलाई कुन चाहिँ सजिलो हुन्छ तपाईँले टेस्ट गर्नुहोस्। मलाई लाग्छ सायद ब्याकवर्ड भ्यालु भन्दा अपोजिट लेटरको प्लेस भ्यालु भिजुअलाइज गर्नु तपाईँलाई इजी हुन्छ, हो कि होइन? सन्दीपजी के भन्नुहुन्छ? ओमजी, ओम बुढा के छ हजुर हालखबर? सन्चै हुनुहुन्छ हजुर? तपाईँ सुर्खेतमा हुनुहुन्छ कि हुम्लामा हुनुहुन्छ?
सर नमस्कार।
कहाँ हुनुहुन्छ अहिले? नमस्ते हजुर, कता हुनुहुन्छ हजुर अहिले?
म अहिले त महोत्तरी बर्दिवासमा छु।
ए बर्दिवासतिर हुनुहुन्छ तपाईँ?
हजुर।
तपाईँ सुर्खेततिर होइन तपाईँको घर?
हजुर हो, अहिले जागिर यतै छ।
त्यही त। ए जागिर यता हुन्छ, ओके। त्यही त लास्ट टाइम त सुर्खेत कता भन्नुभएको थियो तपाईँले, भएर।
हजुर।
तपाईँको एक्चुअल घर कता अरे सर?
हजुर सर, हो। मेरो जुम्ला।
जुम्ला। ए अँ, जुम्ला र हुम्लामा कम्ती भएको थियो। जुम्ला हिउँ पऱ्यो होला त्यतातिर त होइन?
हजुर।
के छ कन्डिसन?
अँ पर अस्ति चुनाव अगाडि अलि परेको थियो, पछाडि पऱ्यो फेरि।
ओके, एउटा कुरा सोधिहालेँ सर, यो स्टिल तपाईँको चाहिँ जुम्लाको कता कताको चाहिँ यो स्याउ भनेर आइरहेको हुन्छ, स्टिल तपाईँ त्यहाँ स्याउ फलिरहेको छ बुटमा?
हजुर। अहिले त भर्खर अब सिजन हुन लाग्यो, फल लाग्ने भर्खर त्यही हो।
त्यो अब बल्ल फुल फुल्नु लाग्यो होइन? जुन अहिले आइरहेको चाहिँ के स्टोर कोल्ड स्टोरमा राखेको स्याउहरू हो?
अँ फुल फुलेर अब अलिअलि अहिले आएको चाहिँ होइन।
होइन है, भनेपछि तपाईँ कपी आएछ, फेक स्याउ रहेछ होइन त।
अहिले आएको चाहिँ छैन। हजुर।
ल ठिक छ। ल भनेपछि अब बुझ्नुभयो नि होइन तपाईँहरू सबैले कि हरेकको के चाहिँ रहेछ भन्दा अब तपाईँले कि त ब्याकवर्ड भ्यालु याद गर्नु पर्यो कि तपाईँले यो ब्याकवर्ड भ्यालु भने के हो त भन्दा अपोजिट लेटर के हो त, लेटरको प्लेस भ्यालु हो भनेर बुझ्नुहोस् तपाईँले।
हजुर।
त्यही भएर मैले तपाईँलाई के भन्दा यदि तपाईँले अपोजिट लेटर याद छ भने ब्याकवर्ड भ्यालु याद गर्नु पर्दैन भनेर भनेको थिएँ नि मैले अस्ति, कति याद छ सबै खाइसक्नु पोलेर होइन। त्यही भएर अपोजिट लेटर यसो पनि याद गर्नुपर्छ। यदि तपाईँले चाहिँ अपोजिट लेटर याद गर्नु भने ब्याकवर्ड भ्यालु याद गर्नु पर्दैन भनेको। अब म सिधै जान्छु, कसरी जान्छु भन्दा हेर्नु त, मलाई थाहा छ आरको के हो त अपोजिट लेटर I हो, आई भनेको 9 हो, ए को जेड हो, जेड भनेको 26 हो, एफ को यु हो, यु भनेको चाहिँ 21 हो, टी को जी हो, जी भनेको 7 हो, आई को आर हो, आर भनेको 18 हो, एन को एम हुन्छ, यो भनेको 13 हो, जी को टी हुन्छ, टी भनेको 20 हो। यही छ हेर्नु त, 9 26 11 21 7 18 13 20 छ, 13 20 छ, त्यहाँदेखि सक्यो। यहाँ एउटा चाहिँ यो 8 हुनुपर्ने हो, 7 भएछ, ठिक छ। भनेपछि अब हामी चाहिएको छ मुभिज चाहिएको छ, मुभिज के छ MOVIES movies चाहिएको सोधेको छ। अब यहाँ हेर्नु त के हुन्छ, एमको के हुन्छ, एमको एन हुन्छ, एन भनेको 14 हुन्छ, ओ के हुन्छ, ओ को एल हुन्छ, एल भनेको 12 हुन्छ, भीको के हुन्छ त, भीको के हुन्छ ई हुन्छ, ई भनेको 5 हुन्छ, आईको आर हुन्छ, आर भनेको 18 हुन्छ, ई को भी हुन्छ, भी भनेको चाहिँ 22 हुन्छ, एसको के हुन्छ त एच हुन्छ, एच भनेको चाहिँ 8 हुन्छ। हेर्नु त 14 12 5 18 22 8 कहाँ छ, 14 12 14 13 आउट, 14 15 आउट, 14 12 चाहिँ बी र डीमा एउटा हुन्छ, 14 12 5 18 22 छ, यहाँ 22 छ, 18 22 8, अप्सन नम्बर डी हुन्छ। यसरी हामी लजिक फाइन्ड गर्छौँ साथीहरू। कोडिङ डिकोडमा यसरी प्रश्न आउँछ। अब बाँकी छोडेँ मैले तपाईँहरूलाई, म सबै तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ। म बाँकी कहाँ जान्छु त भन्दा म जान्छु एउटा यस्तो नै आउन सक्छ तपाईँलाई, तर यो मैले गरिदिनु तपाईँलाई कन्फ्युजन सक्छ, छोड्नुहोस् है, पछि त राम्रो क्वेसन छ, पछि गरौँला। अब एउटा चाहिँ यो त गरौँ न, I love you भन्ने बित्तिकै त तपाईँलाई कस्तो आनन्द पो आउँछ तपाईँलाई होइन। ल यहाँ के भनेको छ भन्दा if I भनेको 9 भनेको छ, लभ भनेको 54 भनेको छ, भनेको यु भनेको कति होला अरे, निकाल्नु त सबैले। नआए पनि केही छैन, नआत्तिनुहोस् है, यो मैले पढाएकै छैन, यो त मैले तपाईँको 3 दिन 4 दिनपछि बल्ल पढाउँछु। जस्ट आज मैले तपाईँलाई देखाउँदैछु कि क्वेसन कसरी आउन सक्छ, जुन त्यो चार्टलाई हामी कसरी युज गर्ने त्यो सिकाइरहेको छु तपाईँलाई मैले। जस्ट चार्ट कहाँ कहाँ काम लाग्छ, पढ्नु भएन, पढ्नुभन्दा मान्नु भएन, कमसेकम अब देखाइदिएपछि त भोलि पढेर आउनुहुन्छ कि भनेर मात्र, अरू केही पनि होइन। 61, भेरी गुड खुसीजी, खुसीजी यसपालि पास हुनुहुन्छ तपाईँ फर्स्ट पेपर चाहिँ, बाँकी सेकेन्ड थर्ड पेपरको लागि म आउँछु फेरि टेस्ट गर्नलाई। फर्स्ट पेपरमा नो डाउट।
यही तयारी यसरी नै पढ्नु होला, यतिकै पढ्नु भयो भने चाहिँ पुग्छ है तपाईँको तयारी। अहिलेसम्म जुन तपाईँको मैले एन्सर देखिरहेको छु। सर म त फर्स्ट इयर सधैँ पास भइरहेको हो नि भन्नु होला, फेरि आउनुहुन्छ क्लासमा एडसफमा होइन, सर फर्स्ट इयर त पढ्नु पर्दैन, प्रदेश स्तरको इक्जाम पास गरिरहेको हो, म त सेकेन्ड थर्ड पेपरमा प्रब्लम हो भन्नुहुन्छ। ल ओके, सबैको 61 हो। ल हेर्नु त, यहाँ तपाईँले हिन्ट दियो आई भनेको 9, आईको प्लेस भ्यालु नि तपाईँको 9 हो नि त, हो कि हो नि? भनेपछि अब यहाँ एलओभिई दिएको छ, भनेपछि एलओभी लभको तपाईँको चाहिँ यहाँ 54 दिएको छ। कसरी हुन्छ होला भन्यो भने एलको 12 हुन्छ, ओको 15 हुन्छ, भीको 22 हुन्छ, अनि इको कति हुन्छ? इको 5 हुन्छ। जोड्नु भने कति हुन्छ यो? 12 प्लस 15 जोड्नुहोस्, प्लस 22 जोड्नुहोस्, प्लस 5 जोड्नुहोस्, 15 र 5 20 हुन्छ, जोड्न सजिलो। अनि 12 प्लस 22 गर्दा तपाईँको कति हुन्छ त? 34 हुन्छ। 34वटा कति हुन्छ तपाईँको भन्दा 54 हुन्छ। र बुझ्नुभयो? That means place भ्यालुको सम रहेछ भनेपछि सिम्पल छ त यो वाइओयु 25, ओ कति त 15 हो, यु कति त 21 हो। अब मलाई त याद भयो नि त, यसरी याद तपाईँलाई यत्तिकै याद हुनु पऱ्यो भन्ने कुरा हो मेरो कन्सर्न चाहिँ, यति मात्र हो। यतिसम्मको ढिलो चाहिँ हुनु पर्यो तपाईँ, अब योभन्दा फास्ट हुन सक्नु तपाईँको कुरा, तर ढिलोमा पनि जसरी मलाई चाहिँ यहाँ वाइओयु भन्ने बित्तिकै यहाँ 25 15 र 21 को जुन दिमागमा छ नि मेरो दिमागमा हो, यसै गरी तपाईँले याद हुनुपर्छ है भनेको। तब बल्ल इक्जाममा तपाईँले चाहिँ सही समयभित्र भनेको दिएको समयभित्र तपाईँले क्वेसन मिलाउन सक्नुहुन्छ, होइन भने फेरि उही महाभारत हुनसक्छ फेरि है। किनकि रफ पेपर पाइँदैन, कहाँ लेख्ने, पहिला एदेखि जेडसम्म लेख्नु पऱ्यो, फेरि नम्बरिङ गर्नु पऱ्यो, फेरि क्वेसन हेर्दै त्यो चार्टमा खोज्नु पऱ्यो, कहाँ गर्दा गर्दा तपाईँको चाहिँ घन्टी टिनिन बजिहाल्छ, फेरि घन्टी टिनिनी भन्ने आउँछ, फेरि चुनावको याद आउँछ तपाईँलाई होइन, घन्टी समय सकिन्छ, लास्टमा त्यही एउटा क्वेसनको चार्ट हेर्दा हेर्दा सक्यो। सरले त भन्नुभएको थियो कि चार्ट हेरेर क्वेसन गर्न सकिन्छ, तर भएन भने फेरि अर्कोचोटि एडमिट कार्डमा रफ गर्न मिल्दैन भन्नुभएको छ। एडमिट कार्ड सँगसँगै एउटा फोटोकपी पेपर पनि हुन्छ, त्यो पनि यस्तो फोल्ड गरेर त्यसलाई पनि टाँस दिनुहोस् अनि त्यहीँ लेख्नुहोस् न, के फरक पर्छ। लिएर जानुहोस् न एउटा फोटोकपी पेपर, के छ र सोध्नुहोस् त्यहाँ, यो सर रफको लागि भन्नुहोस्, कुनै कुनै गार्डलाई भनेको इन्भिजिलेटरलाई थाहै नहुन सक्छ, कोही कोही फेरि तपाईँ हामी जस्तै अब नासु खरदारवाला पनि गएर बसी आउन सक्छन् त्यहाँ, वा अफिसर हुन सक्छन्। भन्नु खोजेको यदि रफ पेपर दियो भने दिएन, फालिदिनु होला, के फरक पर्छ र होइन। तर यस्तो हुनु भने स्पाइस हुनु भएन फेरि त्यहाँ तपाईँको चाहिँ हेर्दा त्यहाँ ब्ल्याङ्क, तर त्यहाँ यस्तो पसिना आउँछ, यस्तो पसिना आउँछ, यस्तो गएपछि त्यहाँ फेरि टक्क त्यहाँ होइन लेखेको देखेँ नि, त्यस्तो भयो भने फेरि लोकसेवाले 2 वर्ष चैट पारिदिन्छ तपाईँको है। त्यो चाहिँ नगर्नु होला तपाईँले, ठिक छ? हुन्छ नि अमिलोले यस्तो कोरेपछि चाहिँ टक्क देखिने टाइपको हुन्छ होइन, त्यस्तो चाहिँ गर्नु भएन। अनि कहिले गर्नुभएको छ तपाईँलाई थाहा छ मलाई, स्कुल लेभलमा त त्यो हुन्छ नि, त्यो क्यालकुलेटरमा, साइन्टिफिक क्यालकुलेटरमा चट्ट फर्मुला लेखेर जाने, अनि यस्तो टल्काएपछि देखिने होइन, यस्तरी हेर्दा नदेखिने, अनि यस्तो कोल्टायो भने तपाईँको चाहिँ टलक्क देखिने हुन्छ नि पेन्सिल लेखेको। को कोले गर्नुभयो हात रेज गर्नु त एकचोटि हेरौँ, फटाएको गर्नुहुन्थ्यो। अनि कोही चाहिँ बेन्चमा लेख्ने होइन, बेन्चमा लेख्ने, अनि त्यसमा रुमाल छ भने टक्क रुमाल राख्ने, यो पनि गर्नुभयो होला। त्यस्तो चाहिँ नगर्नु होला, लोकसेवामा चाहिँ बर्बाद हुन्छ। एडमिट कार्डको पछाडि होइन, पेन्सिल र इरेजर लिएर गएर तपाईँको जुन क्वेसन पेपरमा लेख्न सक्नुहुन्छ, क्वेसन पेपरको जुन बिचमा ग्याप हुन्छ नि, हो त्यो ग्यापमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ है। ल त्यो थाहा भएन, मैले लोकसेवाको इक्जाम दिएको छैन, तपाईँ दिनुहोस् न, दिनुहोस्। अब त्यहाँ तपाईँको चाहिँ क्लासमा बस्नुभएको इन्भिजिलेटर के भन्नुहुन्छ भन्ने कुरा सायद केही फरक पर्दैन। एडमिट कार्ड पनि तपाईँले त प्रिन्ट गरेर लाने त हो होइन, प्रिन्ट गरेर लानुहुन्छ, ओरिजिनल त आउँदैन तपाईँलाई, आउँछ र आउँदैन, लोकसेवा दिँदैन। प्रिन्ट गर्ने क्रममा त्यो नचाहिकन तपाईँ फुल पेज लिएर जानुहोस् न होइन, त्यसको पछाडि गर्न सक्नुहुन्छ, प्रब्लम हुँदैन। न दुइटा लिएर जानुहोस्, इनकेस एउटा हराइहाल्यो भने अर्को लिएर आएको भने दुइटा पेज भने दुइटा पेजमा गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ है। ल सो जोड्नु कति आयो त्यो जोड्दा तपाईँको चाहिँ 25 प्लस 15 कति भयो त 30 40 भयो, 50 60 61, ठिक छ। सो 61 हुन्छ। यसै तपाईँको चाहिँ आउन सक्छ। एउटा एनालोजी हेरौँ त कस्तो राम्रो क्वेसन छ अरे, सेक्सन अफ अफिसरमा आएको छ, अफिसरवाला पनि यसो ध्यान दिनु पऱ्यो नि त ल। हेर्नु त के भन्छ भन्दा के छ, एम छ, जेड छ, एस भन्छ। यसलाई चाहिँ के त एचएपिएन ले कोड गरिन्छ तपाईँको चाहिँ। यहाँ हेर्नु त यो is to यो भनेको यो दुइटाको यहाँ सिमिल्यारिटी छ, रिलेसन छ, यस्तै रिलेसन सेम वे यसको र यसको तपाईँले खोज्नु पर्यो भन्नु खोजेको। एनालोजीमा यसरी दिन्छ क्वेसन चाहिँ। क्वेसनले भन्न खोजेको, सोध्न खोजेको कुरा म बुझाउँछु। यो फर्स्ट आइटम भयो, यो सेकेन्ड आइटम भयो, यो थर्ड आइटम भयो, अब फोर्थ आइटम चाहिँ यहाँ अप्सन दिएको छ। पहिलो र दोस्रो आइटममा केही रिलेसन छ, त्यस्तै रिलेसन तेस्रो र चौथोमा तपाईँले खोज्नु पर्यो, जुन चौथो चाहिँ यहाँ अप्सनमा छ। बुझ्नुभयो? सो यसरी हेर्ने हो भने मलाई भन्नुहोस् त, पहिला त तपाईँले त लजिक फाइन्ड आउट गर्नु पऱ्यो नि त। लजिक यहाँ केएमजेडएस छ, यहाँ एचएपिएन छ, के होला? कसले भन्नुहुन्छ? ल माइक अन गरेर बोल्न सक्नुहुन्छ। सचिनजी के छ हाल खबर? अप्सन नम्बर ए भन्नुहुन्छ कसले? मुनाजी। मुनाजी ल माइक अन गर्नु त एकचोटि।